तर श्रमदानकै लागि मात्रै सहयोग गरेर श्रमदानले मात्रै पनि देश बन्दैन।
पेन्सन थाप्ने 13,500 छौँ, त्यो 20,000। यानि कि हामीले त्यस्तो झोले नेताहरूलाई उलट पुलट गर्नु सक्ने क्षमता हामी सिर्फ भुपु, यस हो कि होइन? हामी सिर्फ भू।
अहिले हाम्रो मार्गदर्शन देखाउनु हुने हाम्रो धरान उपनगरपालिकाको।
धन्यवाद। जय गोर्खा।
ल त्यो 4,000 5,000 जनामा 5,000 जना।
मेयर साहबको आज निकै महत्त्वपूर्ण भनाइ बोल्नुहुनेछ। विशेष गरेर चाहिँ आज चाहिँ इन्डियन लाउरेहरू जो हुनुहुन्छ धरानमा, उहाँहरूलाई चाहिँ नि उहाँले चाहिँ निम्त्याउनु भएको छ आजको यो कार्यक्रमको लागि। जति पनि इन्डियन लाउरे हुनुहुन्छ, निवृत्त प्राप्त हुनुभएका, साथै सर्भिसमा हुनुहुने जति पनि इन्डियन लाउरेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आज मेयर साहबको निकै महत्त्वपूर्ण भनाइ सुनाउनु हुनेछ। त्यसको लागि यति बेला लाउरे लाउरे परिवारहरू आइसक्नु भएको छ।
उपस्थित सबैजनालाई हार्दिक नमस्कार, स्वागत, सम्मान गर्न चाहन्छु। छोटो भन्दा पनि अब केही समयको नोटिस चाहिँ हामीले गऱ्यौँ फेसबुकमा र केही हामी भेला भएका छौँ। र मलाई लाग्छ यहाँ हामी धेरै जसो चाहिँ भारतीय भूतपूर्व सैनिकहरू नै हुनुहुन्छ, मलाई लाग्छ, नहुन पनि सक्छ, के अरे हामी सिभिलियन पनि छौँ होला यहाँ एक दुईजना देख्छु, र मेनली चाहिँ यहाँ भारतीय भूतपूर्व सैनिककै उपस्थिति मैले चाहिँ विश्वास गरेको छु। र सबै प्रसङ्ग के हो त, के विषयमा गफ गर्नु भन्दाखेरि पत्रकार साथी चाहिँ यता आउँदा हुन्छ होला हाम्रो यो मौसमको गडबडीले गर्दाखेरि ढिलो भयो। सबैजनालाई हामीले 2 बजी भनेको थियौँ, अब 2:31 भएछ, ठिकै छ। अब हामी अझै पनि आउँदै पनि छौँ होला सायद बाटोमा। धरान बाहिरबाट पनि आउनु भएको छ कोही? एकजना, दुई तिनजना, ए थुप्रैजना आउनुभयो। धन्यवाद छ। इटरीतिर पनि भेट्नु हुन्छ, त्यता पनि आउनुपर्छ। केही कुराहरू राख्ने अनुमति चाहेँ मैले यस्तो भनेर। हामी अहिले श्रम संस्कृति पार्कमा छौँ। यो पार्क चाहिँ सुरुमा यतातिर कस्तो थियो भन्ने मैले थोरै तपाईँहरूलाई अलिकति अलिक लामै हुन्छ आज, म बोल्छु, त्यसपछि तपाईँहरूको सल्लाह हुन्छ, त्यसपछि फेरि लास्टमा म बोल्छु होइन, दुई तिनवटा त्यसरी चाहिँ आज हाम्रो सकिन्छ। बोर चाहिँ नमानिदिनु होला प्लिज, किनभने केही महत्त्वपूर्ण कुरा गर्नुपर्छ जस्तो लागेको छ। यो श्रम संस्कृति पार्क चाहिँ यहाँ म आउँदा के थियो भन्दाखेरि यतातिर बनमारा थियो थुप्रै, यतातिर बनमाराहरू गाई चराउनु हुन्थ्यो यहाँ। जहाँ हाम्रो रोज गार्डनहरू छ त्यहाँनिर चाहिँ दुई चारवटा टहराहरू अव्यवस्थित तरिकाले दोकानको रूपमा चाहिँ चलिरहेको थियो। तर यहाँनिर चाहिँ हामीले वृक्षारोपण गऱ्यौँ, थुप्रैले सघाउनु भयो, बिरुवा रोप्यौँ, थुप्रै बिरुवा रोप्यौँ, यता उता मासतिर तल माथि सबै रोप्यौँ र त्यो बिरुवालाई हामीले संरक्षण गऱ्यौँ है। यो आरा धरान भएकोमा सिमबारी थियो, पारिपट्टि त्यो श्रमदान ट्याङ्की भनेर देख्छौँ, त्यो त्यहाँ पनि सिमको हामी लाइक सिम सागको बारी थियो है। त्यति गतिलो ढङ्गको पनि थिएन, यसो अलिअलि कहिलेकाहीँ एक दुई मुठा उत्पादन हुने खालको स्थिति थियो। यी कुराहरूलाई सबैलाई हामीले संरक्षण गरेर आज हामीले पार्क बनायौँ। यो पार्कमा चाहिँ विशेषतः तपाईँ बिरुवा देख्नुहुन्छ, यो सबै बिरुवा हामीले रोपेको, यहाँ केही पनि थिएन, यो एक दुईवटा सिमलीहरू थियो होइन। अब यो सबै बिरुवा हामीले रोपेको हो र यो बिरुवै बिरुवा भएको श्रम संस्कृति पार्कमा धेरै अन्य कुराहरू पनि हाम्रो उद्यानहरू बने। बोर नमानिदिनु होला है, यो बुझ्नु जरुरी छ। आरा धरान हामीले बनायौँ, त्यस पछाडि तपाईँको छेने तलतिर हाम्रो रोज गार्डनहरू बने। अनि अहिले आएर चाहिँ तपाईँहरूको साझा एफर्टबाट ब्रिटिस गोर्खाज, इन्डियन गोर्खाज र सिङ्गापुर गोर्खाज, सिङ्गापुर पुलिसको दाजुभाइहरूले तपाईँहरूले यहाँनिर चाहिँ कमन एफर्टमा गोर्खा चौतारी बनाउँदै हुनुहुन्छ र यो पनि तपाईँहरूले नै बनाउनु भएको हो, राम्रो बनाउनु भयो, आज बस्न पाइयो। र यो श्रम संस्कृति पार्क भनेको हामी सबैजनाले बनाउँदै गरेको पार्क हो। यसको भिजन होइन, यसको यो बनाउनु पर्छ भन्ने सुरुवातकर्ताको रूपमा हर्क साम्पाङ भन्ने मान्छे मै हो कि क्या हो होइन गरियो। तल एउटा मैले मेरो फोटो सुरुमा राखेँ, श्रम संस्कृति पार्क भन्दाखेरि त्यो फोटो राख्दाखेरि पनि थुप्रै विरोधहरू आयो, एकचोटि आफ्नै फोटो प्रचार गर्ने भन्ने पनि आयो। र अहिले चाहिँ श्रम संस्कृति पार्क भनेपछि अब यो पूर्वमै सबभन्दा धेरै गन्तव्य स्थलको रूपमा चाहिँ नि पर्यटकहरू आउने पार्कको रूपमा रहेको छ यो चिज हो। र यो पार्कमा यहाँहरूलाई स्वागत छ। कोही नयाँ पहिलोचोटि आउनुभएको छ भने मैले थोरै परिचय यो पार्कको बारेमा दिएको। यहाँ भुपु सैनिकहरूको, विशेष गरी बेलायती भुपु सैनिकहरूको ठुलो योगदान रहेको छ, तपाईँहरूको पनि रहेको छ, उहाँहरूको मात्रै रहेको छ भन्ने एकलौटी होइन। यो पारिपट्टिको निशानेको ट्याङ्की, के अरे त्यो श्रमदान ट्याङ्की, निशानेको ट्याङ्कीदेखि लिएर त्यसलाई सर्दो फर्दोबाट चाहिँ नि होइन रिइन्फोर्स गरेर नयाँ पाइपहरू ल्याउने कामदेखि लिएर हरेक कुरामा चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। अब तपाईँहरूको पनि योगदान यहाँ थपिएको छ। म थोरै बोल्छु भन्दा पनि लामै हुन्छ होला है, हुन चाहिँ है, बुझिएन भने एकचोटि फेरि रोकेर सोद्धा पनि हुन्छ। हामी यो देश बनाउने अभियानमा छौँ जस्तो लाग्छ मलाई चाहिँ कता कता होइन। 753वटा पालिकामा मेयर त कति छ, सबैजना सबै पालिकामा छ होइन। तर हर्क साम्पाङले चाहिँ अर्कै खालको अभियान चलाउन खोज्छ, धेरै कार्यक्रमहरू राख्न खोज्छ, गर्न खोजेको के हो भनेर प्रश्न यहाँ आइराखेको होला कतिकोमा। भन्दा म चाहिँ यो देशै बनाउनु पर्छ भनेर निस्केको मान्छे हो। सक्छु सक्दिनँ, जान्दछु जान्दिनँ होइन, पारा छ कि छैन, ढङ्ग छ कि छैन, एउटा ठाउँमा होला, तर यो देशै बनाउनुलाई निस्केको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि धेरैवटा अभियानहरू चलाइरहन्छु म। मैले चलाउने अभियानको सबभन्दा ठुलो अभियान भनेको श्रमदानको अभियान होइन, दोस्रोमा सुधारको अभियान छ, तिनमा सरसफाइको अभियान छ होइन। यस्ता अभियानहरू थुप्रै छन् र शिक्षामूलक अभियान पनि चलाइराखेको छु, जुन चाहिँ एउटा मेयरले गर्नुपर्ने कामभन्दा एक्स्ट्रा तिन चारवटा कामहरू हो। यो श्रमदानको अभियानको बारेमा चाहिँ मैले यहाँहरूलाई थोरै केही राख्न चाहेको छु। पानी पनि सिमसिम परिराखेको छ, सायद पनि राम्रै भएको जस्तो लाग्यो होइन। यो श्रमदानको अभियान चाहिँ किन गरेको त मैले होइन, यो बारेमा मैले यहाँहरूलाई केही कुरा बुझाउन चाहेँ। श्रमको अभियान हामीले किन गर्यौँ भन्दा श्रमदानको अभियानबाट चाहिँ हामी जोडिन सक्दो रहेछौँ व्यापक रूपमा है। मान्छे जोड्नकै लागि हामीले एउटा अभियान सञ्चालन गरेको, जागरणको लागि एउटा अभियान सञ्चालन गरेको र प्लस होस् भन्न खातिर यो अभियान हामीले सञ्चालन गरेको। एकछिन राख्दा हुन्छ भाइ, एकछिन राख्दा हुन्छ, यो अहिले एकछिनमा भरे तुलिसकेर गर्दा हुन्छ। हामी सबै नेपाली, हाम्रो देश नेपाल, हाम्रो देश बनोस् भन्ने चाहना हामी सबैको छ है, सबैको छ। हामी सबैजना यहाँ उपस्थित सबैजना दाजुभाइ दिदीबहिनीहरू, इभन केटाकेटीहरूको पनि यो देश बन्यो, यो देशमा सेवा सुविधा, शान्ति सुरक्षा, अवसर, रोजगारी प्राप्त होस् भन्ने चाहना हामी सबैजनाको छ। अब सबैजनाको हाम्रो चाहना छ, चाहना हुँदा हुँदै पनि हाम्रो देश चाहिँ भने जस्तो तरिकाले बनिराखेको छैन। त्यसले गर्दाखेरि अब विचार गर्नुपर्ने दिन आयो जस्तो मलाई चाहिँ लाग्छ। कसो गर्दा चाहिँ देश बन्छ? पानीले स्वागत गरेको हो कि डिस्टर्ब गरेको थाहा चाहिँ छैन होइन, दुईटामा एउटा त हो। मलाई लाग्छ स्वागतै गरेको होला, बर्सात हुनु राम्रो थियो।
तपाईहरू लामो समय भारतीय सेनामा भर्ती भएर सेवा गरेर निवृत्त भएर पेन्सनमा आउनुभएको छ, अवकाश प्राप्त गर्नुभएको छ, कति सर्भिसमा पनि हुनुहुन्छ। अब जीवनको एउटा उर्वर समय, युवाको एउटा जोस जाँगर भएको, बल भएको एकदम सक्रिय समय आर्मीमा यहाँहरूले व्यतीत गर्नुभयो र अहिले नेपाल फर्केर बसिराख्नु भएको छ। अगाडिको जीवनमा के गर्ने भन्ने प्रश्न छ जस्तो लाग्छ मलाई चाहिँ। त्यति धेरै वृद्ध होइन पनि त हुनुहुन्न यहाँहरू है, लट्ठी टेक्दै आएको मैले कसैलाई देखेको छुइनँ, एक दुईजना हुनुहुन्छ कि जस्तै उहाँ। अब के गर्ने, अब के गर्ने, नेक्स्ट what next? अब जस्तै हाम्रो ज्ञानजी पनि लाउरे नै हुनुहुँदो रहेछ, झन्डै हामी समकालीन छौँ। उहाँले अब के गर्ने, आगामी दिनमा के गर्ने, फेरि अर्को विदेश जाने कि होइन कि नेपालमै बस्दा चाहिँ के गर्ने त, नेपालमा के गर्ने भन्ने प्रश्न छ। त्यो प्रश्नको उत्तर पनि हामीले खोज्नुपर्छ कि जस्तो मलाई लाग्छ होइन। हाम्रो देश बनोस् भन्ने चाहना हामी सबैको छाती भरिभरि मन भरिभरि छ, तर हामीले भने जस्तो बनिराखेको छैन। अब रिटायर लाइफमा तपाईँले के गर्ने, के गर्ने अब तपाईँले? है, दुई चारवटा कुराहरू हामीले आज छलफल गरौँ। मैले यसै गर्नुपर्छ भन्ने मेरो एउटा रोड म्याप त छ, तर जबरजस्ती छैन। मैले तपाईँहरूसँग भेट्न चाहेँ, आउनुभयो, त्यही ठुलो कुरो हो। एक दुईवटा सल्लाह म दिन चाहन्छु, एक दुईवटा आह्वान म गर्न चाहन्छु। त्यसको लागि चाहिँ नि म के भन्न चाहन्छु भने, अब रिटायर लाइफ आउनुभयो, अब यो देश बनाउने अभियानमा जोडिनुपर्छ है। युनिट र युनिभर्स भन्छ। युनिट भनेको एकाइ, युनिभर्स भनेको समग्रता। तपाईँ आफ्नो बारेमा र आफ्नो परिवारको बारेमा, आफ्नो नाता नाला, आफ्नो आफ्नो बारेमा, मेरो म बारे, मेरो परिवार बारेमा चाहिँ म धेरै चिन्तित हुन्छु, तर यो देशको बारेमा चाहिँ म चिन्तित हुन्छु कि हुँदिनँ भन्ने प्रश्न हो। हामी के सोच्दो रहेछौँ भने, म बने भइगयो, मेरो घर भए भइगयो, मेरो ब्याङ्क ब्यालेन्स भए भइगयो, यति भए भइगयो भन्ने प्रायः चाहिँ मान्छेको त्यो खालको सोचाइ हुँदो रहेछ। त्यसलाई चाहिँ युनिटरी कन्सेप्ट भन्छ, एकाइको सोच। फेरि अर्को सोचाइ चाहिँ के हुँदो रहेछ भने, यो देश नबनिन्जेल तपाईँ बन्न सक्नुहुन्न। लुटेराले तपाईँलाई लुट्छ, प्रहरीले तपाईँलाई सुरक्षा दिन सक्दैन, न्यायालयमा जानुहुन्छ न्याय पाउनुहुन्न। तपाईँको गल्ती त केही पनि छैन नि, होइन? तपाईँले आफ्नो सेवा गरेको हो, आफ्नो चाहिँ नि काम कर्तव्य गरेको हो, तर समाजमा के छ त? असुरक्षा छ, अशान्ति छ, होइन, अन्याय छ, न्याय छैन त्यहाँ। भनिसकेपछि तपाईँको जीवन पूर्ण हुँदैन। तपाईँले एक्लैले पैसा कमाएर घर ठडाएर मात्रै पनि बन्दैन रहेछ। अब हामी मजाको साबुनले नुहाउँछौँ, पर्फ्युम पनि लगाउँछौँ, बाहिर निस्कन्छौँ, धुलै धुलो, धुवै धुवा, हिलै हिलो छ भने मैला भएर आउँदैन। भन्नुको मतलब वातावरण सफा नभइकन तपाईँ आफू सफा हुन सक्नुहुन्न। त्यो वातावरणलाई सफा गर्ने काम, त्यो समाजलाई बनाउने काम चाहिँ हामी अब तपाईँ सबै मिलेर गरौँ कि भन्ने आह्वान गर्नु मन लागेर म तपाईँहरूलाई आज बोलाएको। मैले कुनै ठुलो भाषण दिनलाई, मैले यस्तो तपाईँहरूलाई सिकाउनलाई पनि होइन, तपाईँहरू सबै आफै जान्ने हुनुहुन्छ। अब हाम्रो त्यो देशलाई बनाउनका लागि, बचाउनका लागि अब कसो गर्ने त, तपाईँहरूको पनि विचार होला। हुन चाहिँ म एकछिन सुन्छु, म बोलिसकेपछि बिचमा तपाईँहरूको बोल्ने पालो आउँछ, त्यस पछाडि फेरि लास्टमा म बोल्छु, अनि त्यसपछि हामी छुट्छौँ होला भन्ने हो। अब कसरी बनाउने होला त यो देशलाई, होइन? कसरी बनाउने? दिनभरि भाषण गरेर पो बन्छ, अरूलाई दोष लगाएर पो बन्छ, होइन? अरूलाई बेसरी गाली गरेर पो बन्ने हो। कसरी बन्ने रहेछ यो देश भन्दा मैले बुझेको चाहिँ तपाईँ हामीले श्रम गरेर नै यो देश बन्छ जस्तो मलाई चाहिँ लाग्छ। यो पार्क नै श्रम संस्कृति पार्क हो जहाँ हामी बसिरहेछौँ। यो पसिना बगाएर बनाएको पार्क हो। पसिनाको मूल्य तपाईँलाई राम्रोसँग थाहा छ, पसिनाको महत्त्व पनि राम्रोसँग थाहा छ।
अब यो देश बनाउनका लागि हामीले फेरि एकचोटि पसिना बगाउने हो, हैन? कोही साउदी गइन्छ, कोही कोरिया गइन्छ, कोही कतार गइन्छ, कोही कहाँ गइन्छ, कोही भारतीय सेनामा, कोही चाहिँ बेलायती सेनामा, कोही कहाँ कोही कहाँ, थुप्रै ठाउँमा हामीले जीवनभर पसिना चाहिँ बगायौँ। अब हाम्रै देशमा सार्वजनिक हितका लागि हैन कृषि गरेर पनि हामीले, मैले अघि भने नि, कृषि गरेर पनि पसिना त बग्छ, आफ्नो बारीमा खेतबारी जोत्दा पनि पसिना त बग्छ, तर त्यो चाहिँ आफ्नो लागि भयो। र देशको लागि त हामीले मिलेर कहिले पसिना बगाएनौँ, त्यसले गर्दाखेरि चाहिँ देश नबनेको भन्ने मैले चाहिँ बुझेँ। त्यो भएको कारणले गर्दाखेरि एउटा मेयर भएर सानोतिनो बजेट पत्र छ त्यसको काम गरेर चुप लागेर बस्नु छोडेर दुनियाँभरको तमासा देखाएको छ भनेर मलाई आरोप पनि थुप्रो लगाउनु भयो, नौटङ्की गर्यो भनेर स्टन्ट देखायो पनि भन्नुभयो थुप्रो, है। त्यसो गरी गरी भए पनि अहिले हामीले सार्वजनिक हितको लागि मिलेर काम गर्नुपर्छ भन्ने श्रमदानको अभियान सञ्चालन गरिरहेको छ। यो पारिपतिको ट्याङ्की, यो पार्क, त्यहाँ परपट्टिको त्यो बडेमानको पानीको पाइप, यी सबै कुरा हामीले सार्वजनिक हितको लागि मिलेर काम गरेको उदाहरण, जसले गर्दाखेरि हाम्रो जीवन सहज भयो आज। अब यति सानो प्रयास गर्दाखेरि त यत्रो हुँदो रहेछ भने हामी सबै मिलेर भारतीय सेनामा निवृत्त भएर आउनुभएका पेन्सनर्स तपाईँहरू जोसँग चाहिँ तपाईँको चाहिँ थुप्रै हैन कलाहरू छ, कौशल छ, क्षमता छ, योग्यता छ, विभिन्न खालका हैन विधामा तपाईँहरू पोख्त हुनुहुन्छ। अब तपाईँहरूसँग काम गर्नु मन लागेको मलाई, तपाईँहरूसँग पनि काम गर्नु मन लागेको र त्यसका लागि चाहिँ हामीले आज सल्लाह गर्नुपर्ने भएको छ। त्यसो भएको कारणले मैले यहाँहरूलाई बोलाएँ। तपाईँहरू सबैजना समय दिएर आउनु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। अब सबै मिलेर यो देशलाई पसिनाले सिन्चित गर्नुपर्छ भन्ने मेरो मान्यता छ। यहाँ तपाईँलाई अलिकति मैले देखाउँ यो बगैँचा। यहाँ हामीले असङ्ख्य फलफुलको बिरुवा पनि रोपेका छौँ। हेर्दाखेरि पहिला मलाई थुप्रैले जिस्काउनु भयो, यस्तै क्या खालि गोबर बोकेको छ। यहाँदेखि मैले गोबर बोक्थेँ होइन, यहाँ गोबर ल्याइदिएको थिएँ, थुपारेको थिएँ, डोकोमा गोबर हालेर ऊ माथि लगिआउने, मेयर भएर गोबर बोक्ने भन्नुभयो होइन। गोबर बोकी बोकी बनाएको पार्कको यो बिरुवाहरू भोलि ठुलो हुँदै जान्छ है। हामीले रोप्ने हो, ठुलो हुँदै जान्छ, त्यो फुल्छ र फल्छ पनि। यहाँ आँपको बिरुवा हामीले थुप्रै रोपेको छौँ, लिचीको बिरुवा, कटहरको बिरुवा, फलफुलको बिरुवा। मैले सानो उदाहरण मेरो सानै हुन्छ, फेरि ठुलो एकैचोटि आकाशको तारा झार्नुपर्छ भन्दिनँ। अब यिनीहरू सबै तपाईँको फल्छ फुल्छ, एक दिन हाम्रो सन्तानले सुख पाउँछ भन्छु म चाहिँ। मैले खानुपर्छ भन्ने छैन, मेरो छोरा नातिले खाओस्, तपाईँको छोरा नातिले खाओस् होइन। त्यो खालको बगैँचा हामीले जसरी बनायौँ त्यस्तै एउटा अभियान तपाईँ हामीले सुरु गर्नुपर्छ। त्यसको परिणाम हाम्रै जीवनकालमा नदेखिन सक्छ होइन। आज हामीले गर्यो, 6 महिनापछि 2 वर्षपछि त्यसको फ्याट्टै आइहाल्नुपर्छ यत्रो ठोस भन्ने होइन। व्यापक रूपमा जागरणको खेती गर्नु, चेतनाको खेती गर्नु तपाईँ हामी मिलेर। र त्यसको गएर होइन आजभन्दा 10 वर्ष पछाडि, 15 वर्ष पछाडि, 20 वर्ष पछाडि कहिले हुन्छ अत्यन्तै राम्रो आओस् जसले चाहिँ यो देश बनोस्, ताकि तपाईँ हामी जस्तो होइन रोजगारी खोज्दै खोज्दै तपाईँको चाहिँ कारगिलमा गएर है त्यो जाडोमा कठाङ्ग्रिँदै ग्लेसरको जाडोमा बन्दुक पक्रेर बसिराख्नु कोही नपरोस्, कोसोभोमा तपाईँको छैन होइन शहीद हुन जानु नपरोस्। त्यो खालको एउटा समृद्ध भविष्यको कल्पना गरेर तपाईँ हामी आज जुट्दाखेरि के हुन्छ भन्ने चिज। तपाईँ हामीले भविष्य खोज्दै खोज्दै कहाँ कहाँ पुग्यौँ, बुढो बुढो पनि हुन आँट्यौँ, म पनि बुढो हुन आँटेँ। अब हाम्रो छोराहरू कहाँ जाने हो त भविष्य खोज्दै, नातिहरू कहाँ जाने हो? कि यही देशमा हामीले केही बिरुवाहरू रोपिदिने हो त, केही संस्कारको कुराहरू, केही तपाईँ चेतनाको कुराहरू, केही चेतनाको खेतीहरू गरिदिने हो त?
जसले चाहिँ उत्पादनको कुराहरू गरोस्, निर्माणको कुराहरू गरोस्। यदि त्यस्तो गर्ने हो भने चाहिँ समय यही जस्तो लाग्छ। अब तपाईँ हामी जोट्नुपर्छ जस्तो लाग्छ। यो गरौँ के अरे, अब सल्लाह गरौँ, नगरौँ भन्नुहुन्छ भने नगरौँ, होइन, गरौँ भन्नुहुन्छ भने पनि गरौँ, नगरौँ भन्नुहुन्छ भने नगरौँ। तर म चाहिँ के भन्छु भने अन्त्यमा मेरो एउटा शब्द रहन्छ, गरौँ। तपाईँ हामीले गरौँ। अब अलिकति राजनीतिको कुरा गर्नुपर्छ। हाम्रो देशमा राजनीति चाहिँ कस्तो भयो त भन्दाखेरि खुट्टा तान्नुलाई चाहिँ राजनीति भन्नुपर्ने होइन, खुट्टा तान्नु, विरोध गर्नु चाहिँ राजनीति भन्नुपर्ने, मुद्दा लगाइदिनु, अप्ठ्यारो बनाइदिनु चाहिँ राजनीति भन्नुपर्ने, त्यो राजनीति होइन। अब त्यो राजनीतिको परिभाषा चेन्ज गर्नुपर्छ। कसले गर्छ त राजनीतिको परिभाषा चेन्ज चाहिँ भन्दा तपाईँ हामीले गर्नुपर्छ, तपाईँ हामी सबैजनाले। राजनीतिको मुख्य उद्देश्य भनेको यो देशको विकास भन्ने हुनु पर्यो, होइन? चुनाव जित्नु, कार्यकर्ता बढाउनु, सङ्गठन बढाउनु त्यो उद्देश्य होइन, त्यो उद्देश्य होइन। यो देशको राजनीतिको उद्देश्य चाहिँ यो देशको विकास गर्ने, यो देश रक्षा गर्नु, यो देशको विकास गर्नु भन्ने चाहिँ अब बनाउनु पर्यो होला। अब यो देशको विकास कसरी गर्ने त? झगडा गरेर हुँदैन, मिलेर काम गर्नुपर्छ होला। र त्यो मिलेर काम गर्ने एउटा समूह बनाउनुपर्छ भन्छु म चाहिँ। र भारतीय भूतपूर्व यो पानीले गर्दाखेरि हामी यति मात्रै भेट्यौँ। मलाई थाहा छ धरानमा है कोही भर्खरकै हुनुहुन्छ ज्ञानजी जस्तो, कोही अलिकति पाएको पनि हुनुहुन्छ, जस ठुलो सङ्ख्यामा तपाईँहरूको उपस्थिति छ। तपाईँहरूको कम्युनिटी भन्छु म त्यसलाई, होइन, त्यो समुदायलाई, त्यो भूतपूर्व सैनिकको समुदायलाई देशको विकाससँग जोड्न चाहन्छु म। धरानको विकास भनेकै देशको विकास हो यतिखेर मेरो लागि, होइन? धरानको विकास अथवा तपाईँको पालिकाको विकासमा जोडिनुपर्छ तपाईँहरू। मैले यो ट्याङ्की बनाउँदाखेरि तपाईँको चाहिँ भूतपूर्व सैनिकहरूलाई बोलाएँ। त्यतिखेर मूलत ब्रिटिस आर्मीका दाजुहरू आउनुभयो है, उहाँहरूलाई मैले यहाँ बोलाएर जितेको भर्खर 15 दिन यस्तै के भएको थियो, त्यहाँदेखि भेला भइसकेपछि एउटा तपाईँको चाहिँ गरेको कामले धेरै रिजल्टहरू निकाल्यो। ब्रिटिस आर्मीले निकाल्न सक्छ भने भारतीय आर्मीले चाहिँ किन निकाल्न सक्दैन? सक्छ है, सक्छ। त्यसले गर्दाखेरि त्यो तपाईँहरूको एउटा तागतलाई यो देश बनाउने काममा, त्यो अभियानमा म जोड्न चाहन्छु। यदि तपाईँहरू ओके हुनुहुन्छ भने, जबरजस्ती चाहिँ छैन फेरि, होइन, यस्तै होस् नबनोस् या भइहाल्छ भन्ने लाग्छ भने तपाईँले के भन्नु र, होइन है बन्नुपर्छ हौ भन्ने लाग्छ भने तपाईँको भूमिका ठुलो भूमिका रहन्छ। तर हाम्रो यो अभियानमा एउटा फेरि बाधक कुरा चाहिँ के आउँछ भने हामी सबै कुनै न कुनै दलमा आबद्ध अथवा आस्था राख्नेछौँ। एउटा कुरा मैले त्यो राख्न चाहन्छु है, कति हुनुहुन्छ होला कति हुनुहुन्न होला, कोही एमालेको हुनुहुन्छ होला, कोही कङ्ग्रेसको हुनुहुन्छ होला, कोही माओवादीको हुनुहुन्छ होला, कोही के को हुनुहुन्छ होला है। हुन पनि सक्छ नहुन पनि सक्छ है, फेरि त्यो मैले हुनु भएकै हो भन्ने होइन। तर मैले अघि भर्खर के भने भन्दाखेरि पार्टीको उद्देश्य चाहिँ यो देश बनाउने हुनुपर्छ, देश बिगार्ने हुनुहुँदैन। त्यसले गर्दाखेरि केही फरक पर्दैन, बिस्तारै बिस्तारै कुरा बुझ्दै जाने, बिस्तारै बिस्तारै कुरा। अब यहाँहरूले मलाई कस्तो तरिकाले लिनुहुन्छ होइन, म अलिक घमण्डी टाइपको मान्छे पनि, फेरि घमण्डी छुच्चा भइएन भने राजनीति अथवा यो जुन एक खालको छ नि यसमा टिक्न सकिँदैन। जसले पनि घुमाउँछ, जसले पनि चलाउँछ होइन, यसो यताउता के अरे हल्का फुल्का भयो भने सकिँदैन, त्यसले चलाउनु सक्दैन, परिवार त चलाउन सकिँदैन होइन। त्यसले गर्दाखेरि अलिकति स्वभाव चाहिँ त्यो स्वभाव भएको कारणले कतिले चाहिँ यस्तो उस्तो भनेर गाली गरेको थुप्रै म देख्छु उसतिर।
तर तपाईँहरूले एकचोटि यस्तो सोच्नु चाहिँ पर्छ होला, हर्क साम्पाङ के हो, को हो, यसले गर्नु खोजेको के हो? मैले पार्कहरू नबनाउँदा हुन्छ, पैसा छैन भन्दै बस्दा हुन्छ, म फेरि अरूलाई दोष लाउनु त मलाई पनि आउँछ नि, भाषण गरेर यहाँ आइपुगेको मान्छे होइन, भाषण त म त अरूलाई दोषेर गर्नु 6 महिना दोषेर दोषै गर्छु होइन, तर अरूलाई दोषेर के गर्ने? र यो अलिकति उदाहरणहरू मैले दिएको, एउटा पार्कको कुरा भयो होइन, हामीले 3 वर्षमा धेरै राम्रो राम्रो कामहरू गरेका छौँ भन्छु है म चाहिँ, होइन, भन्छु म। संस्कृतिको क्षेत्रमा होइन, भाषा भाषिकाको क्षेत्रमा, प्रविधिको क्षेत्रमा होइन, हाम्रो चाहिँ नि प्रकृतिको क्षेत्रमा, यो जलाधार संरक्षणदेखि लिएर हरेक कुरा यस्ता कुराको क्षेत्रमा हामीले काम गरेका छौँ। सबभन्दा ठुलो क्षेत्र चाहिँ के क्षेत्र भन्दाखेरि चेतनाको सामाजिक क्षेत्र हो। त्यसको चाहिँ ठोस देखिँदैन। जस्तै यो पानीको बोतल भने जस्तै देखाउन सकिँदैन कि समाजलाई जागरणको हिसाबले समाजलाई मोटिभेट गरेर चाहिँ नि होइन, जनताद्वारा चाहिँ तपाईँको चाहिँ जनसहभागिता जुटाउने किसिमको हिसाबले त हामीले वर्ल्ड रेकर्ड राख्यौँ है, वर्ल्ड रेकर्ड राख्यौँ। सेल्फ भोलिन्टियरिजममा त होइन, जनसहभागिता जुटाउने इतिहासमा त वर्ल्ड रेकर्ड राख्ने हामीले। त्यो कोकाको पानीहरू लिएको कुराहरू त्यसमा आउँछ। त्यसरी हामीले चाहिँ के गरिरहेछौँ भन्दाखेरि एउटा ठुलो जागरण ल्याइराखेका छौँ। त्यो विकास चाहिँ सबभन्दा ठुलो विकास हो। एउटा मान्छेलाई मान्छे बनाउनु पर्यो, के अरे बनाउनु चाहिँ सबभन्दा ठुलो विकास रहेछ क्या होइन। मान्छेलाई मान्छे जस्तो तरिकाले उचाल्नु चाहिँ ठुलो विकास रहेछ, जुन चाहिँ हामीले गरेका छौँ त्यो चाहिँ सबभन्दा ठुलो उपलब्धि हो। र त्यो हिसाब किताबहरू त्यहाँबाट तपाईँले मलाई मूल्याङ्कन गर्दाखेरि यो मान्छेले चालेको अभियानले देश बनाउन सक्छ भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरू पनि जोडिनुपर्छ, लाग्दैन भने म जबरजस्ती गर्दिनँ होइन। यो मान्छेको भिजन राम्रो छ। मैले अघि भन्दै थिएँ यहाँ कस्तो खालको के थियो, यसलाई हामीले एउटा ऊ बनायौँ होइन, यो पनि एउटा भिजनै होला होइन, भिजन होला। एउटा सानो उदाहरण, यो मान्छेको भिजनमा हिँड्यो भने चाहिँ देशमा समृद्धि हुन्छ, सेवा सुविधा हुन्छ। अब धरानमा कुरा गर्दाखेरि हिजोको दिनमा असोजदेखि पानी किन्थ्यो क्या मान्छेले, लामो लामो 300-400 जना के अरे गाग्रीमा लाइन लागेर बस्थ्यो, फाइट पर्नुपर्ने स्थिति हुन्थ्यो। आज त्यो पनि तपाईँको चाहिँ केही सुधार गरेको छ। अनि यो मान्छेले चाहिँ गर्छ है, यस्तै खालको कामहरू गर्छ भन्ने लाग्छ भने चाहिँ गरौँ कि जस्तो लागिरहेको छ है मलाई चाहिँ। तपाईँहरूलाई लाग्छ त्यो है? यदि लाग्छ भने अब तपाईँहरू पनि व्यवस्थित तरिकाले हाम्रो यो अभियानमा जोडिएर आउनुपर्छ। मेरो केही सिद्धान्तहरू छन्। म झगडामा विश्वास गर्दिनँ, रगत होइन पसिना बगाउनुपर्छ होइन। हुन त अब साह्रै भएन भने रगतै पनि बगाउनु पर्ला होइन, हेपी त कसले माग्छ र। तर नर्मल्ली रगत बगाएर राजनीति जुन गरिन्छ नेपालमा त्यो गलत छ। तोडफोड आगजनी विध्वंसमा म विश्वास गर्दिनँ है। बरु यसरी बिरुवा रोपिहिँड्छु, पानी लगाइहिँड्छु, मल बोकिहिँड्छु, जिस्काउनेले जिस्काउँछ तर परिवर्तन देखिसकियो होइन। रोप्ने कुरामा विश्वास हामी गर्छौँ, संस्कृतिलाई जोड्ने कुरामा विश्वास गर्छौँ। त्यसले गर्दाखेरि त्यो चिज हो। काम गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ, कुरा पनि गर्नुपर्छ। कुरा गरिएन भने चाहिँ फेरि लाटो भन्छ होइन, हेप्छ मान्छेले। त्यसले गर्दाखेरि काम पनि गर्नुपर्छ, कुरा पनि गर्नुपर्छ, कुरा पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ भन्ने हो। र यहाँहरूलाई मेरो अनुरोध के रहन्छ भने अब हामी एउटा, तपाईँहरू मेरो विचारमा एग्री गर्नुहुन्छ भने हामी एउटा टिम बनाउँछौँ है, टिम बनाउँछौँ। त्यो टिममा चाहिँ आबद्ध भएर हामीले श्रमको अभियानलाई मूलत अगाडि बढाउँछौँ है, श्रमको अभियानहरू चलाउँछौँ। अब बाटोहरू पनि बनाउनुपर्छ श्रम गरेर। मान्छेको 7 दिन हुन्छ हाम्रो हप्तामा, 6 दिन तपाईँ आफ्नो पेटको लागि काम गर्नुहोस्, तपाईँको पेसा, व्यवसाय, दोकान, जागिर के के छ होइन, त्यसको लागि काम गर्नुहोस्। तर हप्ताको एक दिन चाहिँ देशको लागि काम गर्नुहोस् है। त्यो चिज हो। हप्ताको 6 दिन पेट, एक दिन देश। फेरि देशै देशको लागि मात्रै गरिरह्यो भने भरे के खाने होइन, घरमा समस्या हुन्छ। गरिएन भने पनि देश अघि बढ्दैन रहेछ भन्ने मेरो बुझाइ हो। मैले अघि भने नि, आफ्नो घर ठुलो छ, कम्पाउन्ड पनि राम्रो छ, कम्पाउन्ड बाहिर निस्केपछि हिलोमा हिँड्नुपर्छ। किन हिलोमा हिँड्नु परेको भन्दाखेरि देशको लागि नसोचेर हिलोमा हिँड्नु होइन त। त्यसले गर्दाखेरि देशको लागि पनि सोच र देशको लागि सोच्ने अभियान, देशको लागि कर्म गर्ने अभियान, देशको लागि पसिना बगाउने अभियान। पसिना बगाएर खानुपर्छ, ठगेर खानु हुँदैन, चोरेर खानु हुँदैन, ढाँटेर खानु हुँदैन, दलाली गरेर खानु हुँदैन, पेट पाल्नु हुँदैन भन्ने कुराको अभियान, हाम्रो श्रमको अभियानमा तपाईँहरू सबैजना व्यवस्थित तरिकाले जोडेर आउनु है। म त्यो भन्न चाहन्छु। र अब हाम्रो यो श्रमदानको अभियानलाई, यो श्रमको महाअभियानलाई हामी धरानमा मात्रै सीमित नराखेर धरान बाहिर पनि गर्छौँ। अब हामी सङ्गठित हुँदै जानुपर्छ। धेरै कुराहरू तपाईँको चाहिँ छन्, हामीले बुझ्नुपर्ने, बुझाउनु पर्ने कुरा मैले बुझेको छु। हामी श्रमबार मान्छे भेला गर्छौँ, थुप्रो मान्छे आउनुहुन्छ, श्रम गर्छौँ, जान्छौँ है। What next भन्ने कुराहरू पनि अब हामीले सोच्नुपर्छ होला। र मैले यति भने। र अब हामीले के अरे, अब म तपाईँहरूको अब सबैको त सुन्न सकिँदैन होला, प्रतिनिधिमूलक केही यो 5-10 जनाको तपाईँहरूको पनि विचारहरू सुन्नुपर्छ होला होइन। सबैको सुन्दा त फेरि भोलि बिहान हुन्छ होला, त्यो चिज छ। र हामी एउटा टिम बनाउँछौँ, हर्क साम्पाङ रेभोल्युसन है, एक्स इन्डियन आर्मीको चाहिँ एक्स गोर्खासको त्यो एउटा टाइटलमा टिम बनाउँछौँ भन्ने मेरो प्रस्ताव हो है। हाम्रा युनिटहरू हुन्छन्, युनिट ABCD, एउटा युनिटमा हामी 10 जना मात्रै मान्छे राख्छौँ होइन। यो उसको समिति के अरे तपाईँहरूकै स्टाइलमा बन्छ, यो के भन्छ अरे उसकोमा पनि बन्दैन, त्यो के भन्छ यो समिति बनाउने, यस्तो यो पार्टी बनाउने, सङ्गठन बनाउने किसिमले होइन होइन। 10-10 जनाको टिम बनाऊ, त्यो 10 जना मध्ये एकजना मान्छे लिडर हुन्छ, त्यो लिडरले त्यो 10 जना मान्छेलाई सम्पर्क गर्छ होइन। यहाँ अब तपाईँहरू उता ऱ्याङ्किङ हुन्थ्यो होला, के हुन्थ्यो होला, त्यसो पनि नगरौँ होइन। त्यो लिडरले जो सम्पर्क गर्छ, सम्पर्क गरिसकेपछि सबै मान्छे भेला हुन्छ, हामी काम गर्छौँ। म तपाईँहरूलाई ढुङ्गा हान्न चाहिँ बोलाउँदिनँ, बोक्न बोलाउँछु है। कि साह्रै भएन भने त हान्नुपर्छ कि, तर नर्मल्ली हान्नु होइन। 99% हामी त्यो सम्भावना हुँदैन। म देश निर्माणका लागि म तपाईँहरूलाई बोलाइरहेको छु। र त्यो युनिटहरू हामीले किन बनाउनुपर्छ भन्दाखेरि यत्रो ठुलो समूह बनाएपछि सम्पर्क सञ्जालमा गाह्रो हुने रहेछ। त्यसले गर्दाखेरि 10-10 जनाको टिम बनाऊ है, 10-10 जनाको टिम बनाऊ र त्यो टिमको एकजना लिडर बनाऊ, त्यो लिडरले 9 जनालाई फोन गर्छ, हामी भेला हुन्छौँ। तपाईँहरूले मलाई फलो गर्नुभएको छ, हर्क साम्पाङ रेभोल्युसन भन्ने पेज छ मेरो, त्यहाँ छ भने त्यहाँ मैले विभिन्न सूचनाहरू दिइराखेको हुन्छ होइन। तपाईँहरूको खाँचो मलाई के के कुरामा छ भन्दा विकास र सुशासन भन्छ। विकास भनेको त तपाईँलाई थाहा छँदैछ, सुशासन भनेको पनि थाहा छ, त्यही पनि मैले भन्न चाहेको चाहिँ यो देशमा भ्रष्टाचार होस् कि नहोस् भन्ने लाग्छ तपाईँलाई? नहोस् भन्ने लाग्छ है, नहोस् भन्ने लाग्छ है। भ्रष्टाचार नहोस् भन्ने पक्षको मान्छे हो म पनि, तपाईँ जस्तै, तपाईँ पनि म जस्तै। त्यसले गर्दा यहाँ आज भेटेको होला, नत्र किन आउनुहुन्छ है, जरुरी थियो। भ्रष्टाचार नहोस् भन्नका लागि राम्रो बुझौँ ल, एउटा जागरणको खाँचो छ। यो देश किन पछि परेको भन्दाखेरि धेरै कारणहरू छन्। एउटा कारण चाहिँ हामी इमान्दार छैनौँ, नेपाली इमान्दार छैन है। हुन त हामी पनि नेपाली नै हो, हामी त इमान्दार छौँ फेरि भन्दा सरदरमा हुन्छ कि 50% भन्दा 1%, 51% बेइमान छ भने त्यो बेइमान हो है। यो देशमा मलाई लाग्छ 80% मान्छे बेइमान छ, बेइमान छ। बेइमान मान्छेलाई के हुन्छ भन्दा उसलाई ठग्नुहुन्छ कि। मैले बारम्बार भन्छु नि, फेरि दोहोऱ्याउँछु, ठुलो नेता छ भने उसलाई ठुलै खानुपर्ने हुन्छ, ठुलै हुन्छ उसको। हाकिमहरूको पनि ठिक ठिकैको हुन्छ। केही खानु नपाउने मान्छेले पनि यो देशमा चाहिँ केही घन्टा चाहिँ ठग्नु पाए हुन्थ्यो भन्ने हुन्छ क्या कर्मचारीहरूमा नि। अब सेटिङबाट पैसा सैसा पायो भने त पाइहाल्यो, नपाए पनि यसो 2 घन्टा चाहिँ छलेर बस्नु पाए हुन्थ्यो, 6 घन्टा काम र 4 घन्टा मात्रै गर्नु पाए हुन्थ्यो भन्ने खालको हाँस उठ्दो छ नि, छैन? केही चोर्न नपाउने त्यो तपाईँको सरसफाइ कर्मीले एक बोतल फिनेल भए पनि चोर्नु पाए हुन्थ्यो भनेर सोचिरहेको हुन्छ क्या। एक डल्ला साबुन भए पनि यसो होइन, हो कि भन्नु न। त्यो भनेको चाहिँ बेइमान सामाजिक मनोविज्ञान हो, बेइमान सामाजिक मनोविज्ञान। त्यो सामाजिक मनोविज्ञानलाई चेन्ज गरेर इमान्दार सामाजिक मनोविज्ञान बनाउनुको लागि तपाईँले मलाई सहयोग गर्नुपर्छ। हामी फेरि के छौँ भन्दाखेरि सत्यवादी छैनौँ, झुटो बोल्छौँ होइन। किन झुटो बोल्छौँ भन्दाखेरि आफ्नो स्वार्थ पूर्ति गर्नलाई झुटो बोल्छौँ एउटा कुरा। अर्को चाहिँ मैले साँचो बोल्दा पा त्यो मान्छेको मन पो दुख्छ कि भन्ने लागिरहन्छ होइन। दुई कारणले, एउटा त आफ्नो लागि झुटो बोल्छौँ, अर्को चाहिँ अरूको मन नदुखोस् भनेर झुटो बोल्छौँ। साँचो बोल्ने अभियान पनि हामीले चलाउनुपर्छ, त्यसको लागि पनि तपाईँले मलाई साथ दिनु पर्यो होइन। इमान्दार मान्छे बन्ने बित्तिकै उसले भ्रष्टाचार गर्दैन क्या। तपाईँलाई किन त भन्दाखेरि म इमान्दार छु नि है। होला विभिन्न काम गर्दाखेरि घरि के मुद्दा लाग्छ, घरि के मुद्दा लाग्छ, तर यति कुरा बुझ्नुहोस्, हर्क साम्पाङले 1 रुपियाँ पनि भ्रष्टाचार गरेर खाँदैन होइन। काम गर्न सक्छ सक्दैन त्यो फाल्टो ठाउँमा छ, तर तलमाथि हुँदैन। अब यो खालको मान्छेको के अरे सङ्ख्या चाहिँ बढाउनु पर्यो क्या देशमा। त्यो मेरो नगरपालिका, हाम्रो नगरपालिका, मेरो भन्दै रहेछु सरी, मेरो नेतृत्वमा चाहिँ नगरपालिकामा चाहिँ घरि के गर्यो रे, घरि के गर्यो रे भनेर सानसानो कुराहरूमा पनि मैले चाहिँ कर्मचारीहरूलाई नआउनु भनिरहेको छु, थुप्रैलाई भनिरहेको छु। त्यो खालको मान्छे बनाउनुपर्छ हामीले। त्यो सुशासनको अभियानमा तपाईँहरूले मलाई साथ दिनुपर्छ। कहीँ कतै भ्रष्टाचार भएको छ भने त्यसलाई खबरदारी गर्नको लागि पनि तपाईँले मलाई साथ दिनु पर्यो होइन। यहाँ अख्तियार भन्छ, के भन्छ, कता भन्छ है, काम गर्नु उनीहरूलाई खबरदारी भन्नको लागि पनि तपाईँले साथ दिनु पऱ्यो कि परेन नि त? यो देशको नागरिक हो कि हामी? यो देश पछि पर्नुको कारण चाहिँ आफूले गर्नुपर्ने काम इमान्दार भएर नगरेको। सरसफाइ कर्मीहरू सरसफाइ गर्दैन, प्रहरी हेऱ्यो ड्युटी गर्दैन है, हाकिम हेऱ्यो भ्रष्टाचार कसरी गर्नु भनेर बसिरहेको हुन्छ होइन, नेता हेऱ्यो उसलाई के बेचेर खाउँ कस्तो गरौँ भनिरहेको हुन्छ होइन। कति यहाँ व्यापारीहरू पनि हुनुहुन्छ होला, हुन त तपाईँले त त्यसो गर्नुहुन्न, मिडिया भएको कारणले व्यापारीलाई पनि फेरि मौकामा चौका हान्नुहोस् हो कि भन्नु? त्यो तिहारको बेला तपाईँको 500 रुपियाँ लिनुपर्ने भाडा 2000 रुपियाँ लिनुपर्ने, यतिखेर कमाउने अरे हो कि भन्नु? अनि यो खालको बेइमानी पालेर बसेको समाज भएको कारणले हाम्रो समाज कहिले बनेन, कहिले नै बनेन। कसरी चोरौँ भनेर हेरिरहेको हुन्छ होइन, कसरी बनाउँ भनेर चिन्ता लिने लिए पो हुन्छ, कसरी बिगारौँ कसरी भत्काएर खाउँ अलिकति भए पनि भन्ने खालको सोच विचार राख्ने समाजलाई हामीले अब चेन्ज गर्नुपर्छ। त्यसको लागि तपाईँले मलाई सहयोग गर्नुपर्छ। श्रमदानको लागि पनि सहयोग गर्नुपर्छ, तर श्रमदानकै लागि मात्रै सहयोग गरेर श्रमदानले मात्रै पनि देश बन्दैन। जबसम्म बेथिति, भ्रष्टाचार, अनियमितता, बेइमानी रहन्छ नि, तबसम्म तपाईँ हामीले गरेको होइन मरिमरि दुःखले लिएको पाइप पनि काटिदिन्छ, आगो लगेर जलाइदिन्छ होइन। त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूलाई पनि हामीले सही बनाउनु पर्छ, त्यो अभियानमा तपाईँले मलाई साथ दिनु। सुधारको अभियान गर्नुपर्दछ। हाम्रो छोराछोरीहरू लागु औषधमा फसेर बर्बाद होला कि भनेर पिर, कतिको त यहाँ फसेको दुःख पाइराख्नु भएको छ। हाम्रो छोराछोरीलाई कसरी बचाउने? यत्तिकै छ नराम्रो मान्छे, विष बेचेर है, लाग औषध बेचेर घर बनाउनु खोजिरहेछ मान्छे। अनि त्यो लाग औषध कसले किनेर खाइरहेछ? तपाईँ हाम्रो छोराछोरीले, तपाईँ हाम्रो नाति नातिनीले खाइरहेछ है। यत्रो दुःख गर्नुभयो तपाईँहरूले, मैले, हामी सबैले दुःख गऱ्यौँ, लास्टमा छोराछोरी चाहिँ बिग्रियो भने त खत्तम भयो। त्यो छोराछोरीलाई बचाउने अभियान पनि हाम्रो छ, त्यसमा पनि साथ दिनुभयो तपाईँहरूले है। हरेक कुरामा साथ दिनु। अब एउटै मात्रै भनेर मैले भनिनँ, मैले यहाँहरूलाई धेरै कुरा राख्न चाहिनँ। अब तपाईँहरूको पनि मैले सुन्नुपर्छ र केही सल्लाह पनि गर्नु छ। र त्यसो भएको कारणले मैले अहिलेलाई यति भने फर्स्ट हाफमा होइन। अब सल्लाह गरौँ। मैले अघि भने हामीले चाहिँ नि केही युनिट्सहरू बनाउँ होइन, त्यो युनिट्समा चाहिँ हामी एक्टिभेट भएर काम गरौँ। तपाईँले यो देश विकासका लागि, देश बनाउनको लागि योगदान गर्नुपर्छ। मेरो अनुरोध र आह्वान त्यति हो। यति भन्न चाहेँ। धन्यवाद।
सम्मान दिनुभएको पनि हो यो, र केही आशा र अपेक्षा पनि गर्नुभएको छ जहाँसम्म तपाईँ हामीले बुझ्दाखेरि है। त्यसले गर्दाखेरि हामीले उहाँको आशा र अपेक्षामा कसरी कतिको खडा हुन सक्छौँ त्यो पनि तपाईँ हाम्रो पनि परीक्षा जस्तो पनि हो है। उहाँलाई संसारले हेरिराख्नु भएको छ, संसारले बुझिराख्नु भएको छ र उहाँको जो छवि छ त्यो एकदम पारदर्शी छ, सिसा जत्तिकै। त्यसले गर्दाखेरि हामीले सहयोग गर्नु सक्यौँ भने मलाई लाग्छ धेरै राम्रो होला। र मैले मेरो परिचय पुरा दिन चाहन्न, किनभने परिचय दिएरै हामीले के अरे लामो समय बर्बाद गर्छौँ, ज्यादातर हाम्रो नेताहरूको पनि त्यही नै हुन्छ। त्यसले गर्दाखेरि सर्टकटमा म भुपु सैनिक इन्डियन आर्मीको है। यहाँनिर अब बोल्दै जाँदाखेरि अलिकति मैले यो पनि देखेँ, उहाँको स्ट्याटसमा कसै कसैले दुःख पनि गरेका छन्, तपाईँहरूले पनि हेर्नुभयो होला कसले दुःख गरेका छन् भने भुपु नभएर अन्य सिभिलियनहरू या फेरि ब्रिटिस आर्मीको या नेपाल आर्मीको। वास्तवमा उहाँहरूलाई म भन्न चाहन्छु हामी सबै एक हौँ। जस्तो कि हामी शरीर बन्नुको लागि हड्डी, मासु, छाला र रगत हुन्छ भने त्यही नै हौँ भन्न चाहन्छु उहाँहरूलाई, र बुझिदिउँ त्यसरी है सम्पूर्णले। किनभने हेर्नुहोस्, म अहिले यहाँ तपाईँहरूको अगाडि उभिरहेको छु, साथसाथ हाम्रो भुपु कति देशको छन्, टोटल्ली 4 देशको छन्, नेपाल आर्मीको, नेपाल पुलिसको, नेपालको भइगयो त्यो, इन्डियन आर्मीको या इन्डियन जति पनि के भन्छ सिआरपिएफ, बिएसएफ जो पनि लगाऊ इन्डियनको, तेस्रो सिङ्गापुरेहरूको होइन, चौथो ब्रिटिस, यही चारवटाको त छ। त्यो चारवटा त म यहीँ सर्लक्कै तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ इन्डिया लेखेको लगाइरहेको छु मैले, यो सिङ्गापुरको लगाइरहेको छु, यहाँ ब्रिटिसको लगाइरहेको छु पेन्ट भने नेपालको मसँग गोल्ड स्टारको छ। साथ मलाई नोटिस गर्नुभयो होला हमेसा, यदि कसैले गर्नु भएको छैन भने गर्नु होला, म यो चारटै पहिनेर हिँडिरहेको हुन्छु। त यहाँनिर भन्नुको मतलब यो हो, हामी नफुटौँ, हामी ब्रिटिस आर्मी या फलाना, हामी त हरेकमा जोडिएको छौँ नि होइन। तपाईँ हाम्रै विचार गर्नुहोस्, कोही न कोही ब्रिटिस आर्मीमा छ नै छ, भाइ भतिजो काका बडाबाउ या कोही न कोही। त्यसै गरी नेपाल आर्मीमा मेरै के अरे भाइ छ, अहिले रिटायर भर्खरै भयो के अरे उसमा जमदारमा। त्यसै गरी हरेक उसमा चारैवटा कन्ट्रीमा हामी जो अघि नै मैले भनिहालेँ, बुझ्नुभयो होला होइन। त त्यसले गर्दाखेरि मेरो भन्नु चाहिँ सक्यौँ भने म आफै पनि सकिरहेको छुइनँ। मैले के भन्छ शनिबार शनिबार मेरो आफ्नै व्यस्तता पनि छ, आफ्नै सेवा गर्ने कामहरू पनि छ, त्यसले गर्दा पनि कति भ्याउँदैन। तर भ्याएको बेला म गइराखेकै छु होइन। र अरू बेला जति बेला पनि शनिबार छोडेर अरू बेला हुन्छ त्यति बेला त म जान्छु। त्यसको अलावा आज यो पनि खुसी लाग्यो मलाई, हाम्रो मेयरज्यूले इन्डियन भूपहरूलाई बोलाउँदाखेरि उहाँको छाया बनेर हिँडिराख्ने हाम्रो नम्बरी, हाम्रो साहबहरू, भाइहरू इन्डियन आर्मीकै सबभन्दा ज्यादा हुनुहुन्छ। यसमा मलाई गर्व र खुसी लागेको छ, किनभने यहीँ हेर्नुहोला हाम्रो प्रसाद भाइ सुबदार मेजर साहब हुनुहुन्छ रिटायर, हाम्रो ज्ञानु नम्बरी कता जानुभयो? ए मेरो नम्बरी जहिले तहिले छाया भएर हिँडिराख्नु भएको छ मेयर साहबको होइन। त्यसले गर्दा पनि आशा थियो कुनै न कुनै दिन त हामीलाई बोलाउनुहुन्छ होला भन्ने, बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कुरा उहाँले नोटिस गरिसक्नु भएको रहेछ, मेयर साहबले थाहा नै छ उहाँलाई, टोटल हामी यहाँ सिर्फ धरानको पेन्सनर मात्रै, धरानमा पेन्सन थाप्ने 13,500 छौँ। तर त्यसमा 13,500 धरानमै बस्छ भन्ने होइन, त्यो पहाडी भेगतिर पनि बस्नु भएको छ कहाँ कहाँ, तर 5,000 उहाँको मुखले नै भन्नुभयो। त्यो 5,000को हिसाब लाउनुहोस्, हर घरमा चारैजना लाउनु भयो भने कति पुग्यो? 20,000। उहाँले भोट कति लिएर जित्नु भएको थियो? 20,000। यानि कि हामीले त्यस्तो झोले नेताहरूलाई उलट पुलट गर्नु सक्ने क्षमता हामी सिर्फ भुपु, यस हो कि होइन? हामी सिर्फ भुपु, इन्डियन आर्मीको भुपु मात्रैले त्यस्तो हुँदैछ भने झन् ब्रिटिस आर्मी, सिङ्गापुर आर्मी सबै मिसायौँ भने त कुनै केहीको तागत लाग्नेवाला छैन। त्यसले गर्दा अब हामीले अगाडि उहाँहरूले बनाउनु भएको प्लान योजना अनुसार कसरी बढ्ने, आफ्नो घरको समस्या त हुन्छ नै हुन्छ। र उहाँले भनिहाल्नुभयो 6 दिन घरलाई दिने, 1 दिन देशलाई दिने, एकदम राम्रो पोइन्ट लाग्यो मलाई। त्यसरी हामीले दिनु सक्यौँ भने राम्रो, दिनु सकेन भने पनि जुन दिन दिनु सकेन अर्को हप्ता चाहिँ कोसिस गरौँ होइन, त्यसरी दिउँ। अनि हामी फौजमा तपाईँ हामीले भोगेर आएको छौँ, के भन्छ अनुभव गरेर आएको छौँ, त्यो अनुभवलाई देशमा युज गर्नु दिउँ होइन। कति ट्यालेन्टहरू छ हाम्रो, त्यो ट्यालेन्टलाई सो गरौँ, मौका यो छ। तपाईँहरूलाई एउटा मेरो पल्टनको थुप्रो साहबहरू हुनुहुन्छ यहाँ अगाडि, सबै मेरो पल्टनको 5जना है। त्यसले गर्दाखेरि पल्टनमा यस्तो ट्यालेन्टहरू पनि छ। अब तपाईँहरू अलिकति हाँस्नु पनि हुन्छ होला फेरि त्यो ट्यालेन्ट सुन्नुभयो भने। अब 1 महिनाको छुट्टी गएको मान्छे 6 महिना छुट्टी काटेर गएर सजाय खाएन उसले, 6 महिना हेर्नुहोस् अब 1 महिनाको गएको छुट्टी चाहिँ, तर 6 महिनापछि मात्रै पुग्यो। उसको हकिकत घटना है, वास्तविक घटना, बोरी बिस्तारा सबै बक्साहरू पनि प्याक भइसकेको थियो घर पठाउनु लागि, ल यो हराएको हो, भगौडीमा सो हो, यसलाई पठाउने भनेर। तर 6 महिनापछि तुप्लुक्क आइपुग्यो है। आएपछि लग्यो कमान्डिङ अफसरकोमा पेसी जानु पर्यो, अब के हुने हो होइन, घर पठाउँछ कि के हुन्छ, अब सुक्खा त्यत्रो 6 महिना लेट भएर आएछ। लगेपछि कमान्डिङ साहबले सोध्यो किन यसरी गर्यौ तिमी, किन 6 महिना हरायौ भन्दा उसले सिधै भनेछ, साहब मलाई त वन झाँक्रीले लग्यो हजुर भन्दैछ हो। वास्तविक घटना हो यो, तपाईँहरूलाई मैले बताउँदैछु। त्यहाँदेखि छक्कै पऱ्यो सिओ साहब त अब होइन, अब इन्डियन प्राय गरी नेपालीहरू अफसर साहबहरू अलिक कमै हुन्छ। साहबले एसएम साहबलाई सोधेछ, एसएम साहब चाहिँ गोर्खाली हुन्छ, अब गोर्खा मेजर साहब यो वन झाँक्री भनेको के हो? छक्कै ऊ पनि हो। साहबले अलिकति दिमाग लगाएछ, साहब यो चाहिँ यस्तो हुन्छ, अदृश्य हुन्छ, जसलाई त्यसले लगेको हुन्छ त्यसले मात्रै देख्छ भनेछ होइन। अब जो मान्छे लगेको त्यसले मात्रै देख्छ, तपाईँ हामी कसैले देख्दैनौँ, त्यसले देखिरहेको हुन्छ, त्यसले चाहिँ के अरे सबै कुरा उसले भनेको मान्नुपर्छ, तर तपाईँ हामीले कसैले पनि देख्दैनौँ। त्यो एक ठाउँमा ढुङ्गामा बसिरहेको हुन्छ, त्यसले त्यही बनझाक्रीसँग बात गर्छ, हामीले देख्दैनौँ भनेपछि कमान्डिङ अफिसर पनि डराएछ, ओहो यो त शक्तिशाली हो रहेछ, यसले त गाइड पाएर आएको रहेछ, यो खतरा छ भाइ, ल यसलाई चाहिँ माफ गर्नुपर्छ भनेर, ल ठिक छ तिम्रो सजाय माफ, अबदेखि चाहिँ बनझाक्रीसँग नजानु भन्यो अरे क्या। त्यसले गर्दा त्यो पनि एउटा ट्यालेन्ट हो, उसले वास्तवमै बनझाक्रीसँग गयो कि नगई पनि त्यो बहाना गर्यो कि जे पनि गर्यो, कमसेकम सजाय माफ गर्यो। त्यो चाहिँ मैले हँसाउने तरिकाले पनि र ट्यालेन्ट सो गर्नुहोस् भन्ने तरिकाले भनेको हो है। त अब यो भन्दै गर्दाखेरि अलिकति अब मेयर साहबलाई पनि मैले टच गराइहालेँ। हामी उहाँको समर्थक हुने हौँ, म त के अरे चुनाव अघिदेखि लागेको, तर उहाँ हाम्रो के अरे विस्तृत परिचय पनि छैन, चिनजान पनि छैन, चिन्नु पनि हुँदैन। यसरी हामी जस्तो हरेकलाई चिन्नु थाल्नुभयो भने त उहाँको फेरि त्यो बाटो बिग्रिन बाङ्गिन्छ फेरि, हो कि होइन? उहाँ आफ्नो सिधाइमा हिँड्नुपर्छ, आफ्नो टार्गेटलाई हिट गर्ने तरिकाले हिँड्नुपर्छ। त्यहाँ सानो तिनो मान्छे के अरे झोले तोलेहरूले हल्लाउँदाखेरि हल्लिनु भएन र उहाँले जो गर्दै हुनुहुन्छ होइन सही गर्दै हुनुहुन्छ, उहाँले जो पनि गर्दै हुनुहुन्छ एकदम सही गर्दै हुनुहुन्छ। उहाँलाई के अरे गाइड गर्छु भन्दै आउला कोही, त्यो अवसरवादी होला। हेर्दै हुनुहुन्छ अहिले अवसरवादीहरू यता भएन भने उता जान्छ, उता भएन भने उता छटपटिँदै जेल पनि पुग्छ लास्टमा होइन, जेल पनि पुगिरहेछ होइन, हेरिराख्नु भएको छ। त्यस्तोहरूसँग चाहिँ उहाँ सतर्क हुनु पर्यो होइन, अवसरवादीसँग। तपाईँ हामी त्यस्तो कोही हुँदैनौँ, मलाई ग्यारेन्टी दिन्छु होइन। अवसरवादी फौजी मान्छे, रिटायर मान्छे प्राय कमै होला, किनभने तपाईँ हामीसँग यसो नुन खाने पैसा त दिइराखेकै छ सरकारले, चाहे यहाँको होस् चाहे कहीँको पनि सरकारले, त हामी त्यस्तो खालको प्राय हुँदैनौँ नै होला जहाँसम्म मलाई चाहिँ विश्वास छ। त्यसले गर्दा हामीले निस्वार्थ सेवा, निस्वार्थ जो पनि सहयोग गर्न चाहन्छौँ त्यो गर्नु सक्छौँ होला भन्ने मलाई लाग्छ। अनि मैले टच गर्छु भन्नुको कारण चाहिँ यो हो, उहाँसँग मिल्दोजुल्दो सोच राख्नेहरूसँग सम्बन्ध गरेर ठुलो अर्गनाइजेसन बनाएर उहाँहरू चाहिँ माथि केन्द्रमा गएर प्रधानमन्त्रीको कुर्सीमा बसेको हामी देख्न चाहन्छौँ, हो कि होइन? हो नि। तर हामीले कोसिस पनि गऱ्यौँ, उहाँलाई पछ्यायौँ। हाम्रो पल्टनको धेरैजना 30-35 जना एक बस भयो, किन भएन के भएन त्यो त एकदम गहिराइमा छानबिन गरेर हेर्ने कुरो होला। तर हामी एकैचोटि महत्त्वाकांक्षा बढाइ पनि नहालौँ होइन। उहाँलाई म चाहिँ भन्न चाहन्छु मेरो तर्फबाट र तपाईँहरूको पनि सायद त्यही होला मनमा, यो 84मा फेरि पनि उहाँ मेयरै हुनुपर्छ, अगाडि जानु भएन। यस है नि, यो म जनताको आवाज बोल्दैछु, उहाँले यो कुरालाई ध्यान दिनु पर्यो। उहाँलाई हामी फेरि मेयरै हेर्न चाहन्छौँ, त्यसपछि 10 साल धरानलाई दिएर चाहिँ अगाडि गएर त्यहाँदेखि चाहिँ हामी पनि हेरौँला। साल त उहाँले धरानलाई दिनै पर्यो र एउटा जो उहाँले वचनबद्धता गर्नुभएको छ त्यो पनि म याद दिलाउन चाहन्छु, उहाँ लागि पनि राख्नुभयो होला। सप्तकोशीको पानी चाहिँ धरानमा आइपुग्नु पर्यो उहाँको टेन्युरमा होइन। त्यो आइपुग्यो भने उहाँको नाम त अलरेडी नै गिनिस बुकमा दर्ज भइसकेको छ, तर मान्छेको हरेक विरोधीको मनमा पनि उहाँको नाम दर्ज होस् भन्न चाहन्छु। विरोधी पनि आफ्नै हो उहाँको यो के अरे धरानमा जति पनि नगरपालिकाको मान्छे छन् त्यो विरोधीलाई पनि उहाँले त्यति नै हेर्नुपर्ने हुन्छ, उहाँको समर्थकलाई पनि त्यति नै हेर्नु परेको हुन्छ। त्यसले गर्दाखेरि आखिरीमा मैले एउटा पोइन्ट त्यो छोड्नु मिल्दैन, किनभने उहाँ र बालेन शाहको बिचमा केही भएको थियो तपाईँहरूलाई थाहा छ। त्यति बेला हामी पनि दुखी भयौँ, पिर लाग्यो, किन बालेन शाहलाई पनि त्यति नै मनपर्छौँ हामी, उहाँलाई पनि त्यति नै मनपर्छौँ, हो नि, दुइटै राम्रो मान्छे हो। एकदम एकदम हामी सबै जनताले त्यही भन्छौँ, त एक होस् भन्ने हाम्रो चाहना। त त्यति बेला हामी यति टेन्सन भयौँ, हाम्रो पल्टनको 4जना गयौँ मेयर साहबकोमा, लुस यसरी हुँदैन भनेर हातसात मिलाएर मेयर साहब पसिहाल्नु भयो घरभित्र, निक्लिनुहुन्छ कि भनेको उहाँको भित्रै भुलि बहिनीले भन्नुभयो भित्रै अब यतिकै आउनुहुन्न भन्नुभयो। त्यहाँदेखि चिया सिया पिलाउनु भयो, सबै गर्नुभयो, ठिक पियौँ। त्यसको बादमा बहिनीलाई हामीले भन्यौँ, बहिनी यस्तो यस्तो छ, सबै दुखी भइरहेछ, हामी यस्तो के भएको भन्दा बहिनीले सबै कुरा भन्नुभयो। हेर्नुहोस् मलाई रुँदै फोन गर्दै हुनुहुन्छ, हो तपाईँ हामी नै हो, रुँदै पनि कतिले फोन गऱ्यौँ होला, रुँदै फोन गर्दै हुनुहुन्छ, हामी कति साह्रो माया गरेको, यति साह्रो उहाँको पछि लाग्यो, के हुँदै हुनुहुन्छ भन्ने कुराहरू गर्नुभयो। अनि एउटाले त भन्यो अरे झाँक्री, के अरे झाँक्रीलाई देखाउने बेला भयो लु, अन्त होइन यो उता ठुल्ठुलो नेतालाई भेटेर आएको केही लगाइदियो होला झाँक्रीलाई देखाउनु समेत भन्नुभयो अरे, त्यस्तो कुराहरू पनि भयो होइन। त्यहाँदेखि सायद इत्तफाक भनौँ या हामीले के अरे अँध्यारोमा तिर हान्दा लाग्यो भनौँ, त्यसको भोलिपल्टदेखि सकारात्मक आयो सबै उयोहरू है। अनि हामीलाई खुसी लाग्यो, राम्रो पनि भयो। र अहिले जो पनि गर्दै हुनुहुन्छ त्यो त अझै धेरै राम्रो। अब अगाडि हामीलाई मेन आशा भनेको त्यही छ, उहाँले आफ्नो सङ्गठनै बनाउनु भयो भने पनि हौ त्यस्तो राम्रो खालको लाई जोडेर सङ्गठन बनाइदिनुहोस् र देशलाई नै हाँक्न सक्ने क्षमता उहाँमा छ नै र उहाँको जति पनि हो नि पक्कै छ, यो त हामीलाई विश्वास लागेको छ होइन। तपाईँहरूले अहिले नोटिस गर्नुभयो होला, उहाँ उभिरहेको मैले पनि नोटिस गरेँ, 3 साल भएको मेयरको अहिले भुँडी हेर्नुहोस् त गएर अरू मेयरको उहाँ पुगेको हुन्छ, त्यो भुँडीमै राखेर खानु सक्छ त्यसले, तर उहाँको भुँडी फुल बिचरा पहिले जति हुनुहुन्थ्यो त्योभन्दा अझै घट्नु भएको मैले देखेँ। त्यसले गर्दाखेरि हामीले मेयर नेता जो पनि चुन्नुपर्छ उहाँ जस्तै चुन्नुपर्छ है। अब मैले धेरै लामो भनिहालेँ, तर पनि यो पोइन्टहरूलाई हामीले ख्याल गरौँ है। र भूपहरू अघि भनिहाल्नुभयो, दुनियाँले मलाई 15-20 जनाले त फोन गर्यो, के हो पानी पऱ्यो क्यान्सल हो कि के हो भने, म खुदै अहिले लास्टमा ढिलो भए आइपुग्नु पानीले रोकेर है। त्यसले गर्दाखेरि थियो यसको कै गुणा मान्छे हाम्रो आउँथ्यो भूपहरू, इन्डियन भूपहरू, तर त्यो आउन सकेन। लास्टमा म फेरि पनि त्यही भन्न चाहन्छु, समग्र हामी चाहिँ अघि मैले भनिहालेँ चारवटा चिज हामी मासु, हड्डी, छाला र रगत जस्तै भएर देशको लागि लागौँ। त्यसरी फलाना यो फलाना त्यो नभनौँ, हामी सबै जनतासँग सामेल छौँ। तपाईँ हाम्रो बुबा आमा जति पनि दाजुभाइहरू छन् जनता त हो, जनताबाटै हामी पनि छौँ, हामीबाटै जनता छन्। त्यसले गर्दा हामी नफुटौँ, एक भएर देशको विकासमा चाहिँ खास गरेर यो पार्टीबाजी अनेकमा होइन, देशको विकासमा चाहिँ हामी एक भएर अगाडि बढौँ भन्दै आखिरीमा अब मैले दिनुपर्ने हुन्छ परिचय। म एक्स हवलदार गोविन्द राई है, 7-11 जिआरको हो। त हाम्रो सुबेदार मेजर साहब मेरो भाइहरू उहाँ पल्टनमा, तर अहिले रिटायर भइसक्नुभयो, मेरै पल्टनको यहाँ अगाडि साहबहरू देखेँ खुसी लाग्यो। अब म पेन्सन म जन्मनेभन्दा पहिले भर्ती भएको साहबहरू पनि यहाँ हुनुहुन्छ होइन। यसरी जोडिनु हुँदा धेरै खुसी लाग्छ र गर्व लाग्छ भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय गोर्खा।
होइन, काम धेरै गर्छौँ भन्ने कुरो सबैलाई पनि थाहा भएको कुरो हो होइन। त्यो भएकोले गर्दाखेरि आदरणीय धरान उपनगरपालिकाका हाम्रा श्रम महागुरु हर्कराज साम्पाङज्यू लगायत हाम्रा हनेरी क्याप्टेन, हनेरी लेफ्टेन लगायत सुबेदार साहबहरू र हाम्रो सबै सिपाही, हाम्रो नम्बरीहरू र भाइहरू जो पनि उपस्थित हुनुभएको छ। आज हामीले सायद पल्टनमा अथवा हामीले भनौँ न त्यो ड्युटी गर्दै गर्दा घाम पानी पनि हामी भन्दैनौँ भनेर चाहिँ हामीले कसम खाएको थियौँ। त्यो कसमलाई पनि आज हामीले यहाँ पनि पुरा गर्ने अवसर पाइयो होइन त। घाम पानी केही नभनिकन आइएको छ, खुसी लागेको छ। यो दिन कसको भन्दाखेरि चाहिँ तपाईँ चाहिँ हाम्रो श्रम महागुरु हर्कराज साम्पाङज्यू। सायद अहिले तपाईँको ब्याङ्किङ सिस्टमले हाम्रो भेटघाट एकदम पातलो हुन्छ होइन त, एकदमै पातलो। किनभने एटिएममा पैसा आइहाल्छ, एटिएममा पनि कहिले कन भेटिन्छ गुरुजीहरू, सापहरू, नम्बरीहरूसँग होइन। तर आज हाम्रो श्रम महागुरुको देनले गर्दाखेरि यति धेरै हाम्रो एक्स आर्मीको हाम्रो सरहरूसँग अथवा भाइहरूसँग भेट्ने अवसर पाइएको छ, उहाँको then चाहिँ खुसी लागेको छ। र हाम्रो हर्कराज साम्पाङज्यू चाहिँ कस्तो हुनुहुन्छ भने एउटा घामले तपाईँको चाहिँ डाँडा काँडा नहेरिकन तपाईँ चाहिँ गहिरामा पनि त्यही राप दिनुहुन्छ र माथि पनि त्यही राप दिनुहुन्छ होइन। एकदमै उहाँ त्यस्तो हुनुभएकोले गर्दाखेरि आज हामी यो भेटाउने अवसर पाइएको छ। र आज मलाई यति खुसी लागेको छ कि हामी हिजोको दिनमा तपाईँ चाहिँ बोर्डरमा बसेर तपाईँ चाहिँ भारतको बोर्डरमा बसेर तपाईँको चाहिँ दिल्लीको नेता र तपाईँ चाहिँ भारतको जनताहरूलाई चाहिँ हामीले चेनको निन सुताउँथ्यौँ हामीले हिजो, त्यो दिन थियो हाम्रो होइन। अहिले हाम्रो भाइहरू पनि हुनुहुन्छ त्यो ठाउँमा र अहिले फेरि पनि त्यो भाइहरू त्यो भर्ती हुनुको लागि कति मेहनत गरिराख्नु भएको छ होइन। हामीले चाहिँ गर्व चाहिँ हामीलाई किन लाग्छ भनेदेखि हामी जस्तो एउटा हाम्रो अहिले प्रधानमन्त्री केपीजी हुनुहुन्छ नि, उहाँले तपाईँ चाहिँ जति पनि भ्रष्टाचार गरेको अरबौँ पैसा खर्च गरेर म मिलिट्री हुन्छु भन्दा पनि उहाँले पाउनुहुन्न के, हुनुहुन्न के। यो कुरो हाम्रो प्रसादजीले पटक पटक भनिराख्नुहुन्छ कि तपाईँ चाहिँ पहिला म सरी भन्न चाहन्छु, माफ गर्नुहोला, जति पनि सिभिलियनले सुन्नु हुँदैछ भने मिडिया मार्फत पनि माफ गर्नुहोला, किनकि तपाईँको एउटा सिभिलले तपाईँ चाहिँ मिलिट्री हुनुको लागि नि धेरै दुःख गर्नुपर्छ, हुनु पनि सक्दैन के, किस्मतले मात्रै भइन्छ के। तर हामी चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न सौभाग्यशाली, त्यो ठाउँमा हामीले चाहिँ बोर्डरमा तपाईँ चाहिँ एउटा दुश्मनको गोलीबाट बचेर पनि हामी यो ठाउँमा सही सलामत हामी एक्स भइसकेको छौँ। भनेदेखि हामीले भारत जस्तो देशमा तपाईँ चाहिँ हामी किन गइयो त भन्दाखेरि हिजोको भ्रष्ट दलाल तपाईँ चाहिँ राणा शासनको पालादेखि नै हामीले धेरै दुःखहरू चाहिँ हाम्रो बाजे पुर्खाहरूले भोग्दै आएकोले गर्दाखेरि त्यो ठाउँमा हामीले आफ्नो शक्ति, आफ्नो बल, आफ्नो उमेर भइन्जेल चाहिँ हामीले त्यो ठाउँमा सबै फालेर आइसक्यौँ नि त होइन। तर अहिले हामी बुढो भएर पनि तपाईँ चाहिँ हामी यतिखेर एउटा जुन मार्गदर्शन देखाउनु हुने मेयर साहब हामीले भेटेको छौँ, उहाँलाई हामीले साथ नदिने त दिनैपर्छ भन्ने कुरो त सबैले बुझेर यहाँ आउनु भएको छ नि त होइन। र भोलिको दिनमा हामीले अब के गर्दै जाने भन्दाखेरि भारतलाई त हामीले त्यत्रो सेक्युर गरियो भनेदेखि अहिले हाम्रो मार्गदर्शन देखाउनु हुने हाम्रो धरान उपनगरपालिकाको मेयर साहब हुनुहुन्छ, उहाँले चाहिँ तपाईँ चाहिँ राम्रो काम गर्दै गर्दाखेरि उहाँलाई चाहिँ तपाईँ चाहिँ कसैले अवरुद्ध गर्छ भनेदेखि हामी यो चाहिँ हिजोको दिनमा जुन ठाउँमा त्यसरी दुःख गरेर हामीले के के चाहिँ दुःख गरिएन होला होइन, त्यो दुःख गरेर आएको मान्छेले चाहिँ हामीले यो हाम्रो आफ्नै नगरलाई चाहिँ हामीले सेभ नगर्ने त गर्नु पऱ्यो नि त होइन। भनेपछि हामीले भोलिको दिनमा कुनै पनि पर्यायमा श्रमदान मात्रै होइन, परेको बेलामा हामीले जुनै पनि अवस्थामा हामीले सिक्नु पर्दैन। बक्सिङ खेल्नुदेखि लिएर तपाईँ जाने त्यो हत्या त परै छाडिदिउँ हाम्रो त होइन, कि देखि लिएर तपाईँ धेरै कुरा हामी त्यही सिकेको छौँ नि त। उहाँको लागि तपाईँ चाहिँ कुनै पनि राम्रो काम गर्नुको लागि अवरुद्ध गर्छ भनेदेखि हामी जतिखेर पनि 10 मिनटमा हामी क्युआरटी भएर हामी आउँछौँ होइन त। अहिले त तपाईँ चाहिँ अलिकति पानी परेको छ, पानी परेकोले गर्दाखेरि अलिकति हामीले जुन एउटा ओल्ड रेकर्ड राखिसकेको पहिलो पाइप त आइसकेको छ, सेकेन्ड पाइप पनि आइसकेको छ। जुनै पनि अवस्थामा हामी जति पनि छौँ यहाँ अथवा हामीले एउटा क्युआरटी टिम पनि बनाइसकेको छौँ, जतिखेर पनि हामी 10 मिनटभित्र हामी ग्रिन टिममा भेला भएर हामी आगो मार्नु पनि पुगिन्छ। भनेपछि हिजो हामीले त्यो त गरेकै कामहरू हो, हामीलाई कुनै समस्याको बात भएन। जसले पनि फेरि त्यहाँ आगो लाउनुहुन्छ, पाइप काट्नुहुन्छ, हामीले भेट्यौँ भनेदेखि तपाईँहरूलाई मार्नु चाहिँ मार्दैनौँ, भानुचोकमा ल्याएर बाँधेर तपाईँ चाहिँ एक दिन चाहिँ तपाईँलाई सबै जनताले चाहिँ तपाईँ चाहिँ त्यहाँ थुक्दाखेरि तपाईँ बगेर कहाँ पुग्नुहुन्छ भन्ने पनि हामी जानकारी गराउँछौँ। जसले तपाईँको त्यो काम गर्नुहुन्छ होइन। र हामीले तपाईँ चाहिँ ओल्ड रेकर्ड त पहिल्यै नै हाम्रो मेयर साहब लगायत हाम्रो जति पनि श्रमका मनका धनी श्रमदाता लगायत हाम्रा भुपूहरू सबै भुपू ब्रिटिसदेखि लिएर सिङ्गापुरदेखि लिएर तपाईँ चाहिँ इन्डियन आर्मीदेखि लिएर तपाईँ चाहिँ नेपाल आर्मी, नेपाल पुलिस सबै मिलेर हामीले तपाईँ चाहिँ वर्ल्ड रेकर्ड लेखिसकेको छौँ। अब हाम्रो पालो आएको छ, भारतीय भूपुले पनि तपाईँ चाहिँ हामीले वर्ल्ड रेकर्ड राख्नुपर्छ। अब पेन्सन आएर पनि हामीले तपाईँ चाहिँ यसरी चाहिँ वर्ल्ड रेकर्ड राखेर चाहिँ तपाईँ चाहिँ आउने सन्ततिहरूको लागि चाहिँ तपाईँ चाहिँ हामीले एउटा इतिहास लेख्नु पर्यो। जस्तो कि उदाहरण मैले एउटा मेरै दिन्छु। अब हिजोदेखि म तपाईँ चाहिँ 3 वर्ष भयो श्रमदान मेरो साहबसँग हिँडेको होइन, र मैले के गर्नुपर्ने त भन्दाखेरि तपाईँ चाहिँ ड्रेन एजिङ मैले अहिले दिल्ली नेमाङ मार्गमा मैले आफ्नै मैले नै तपाईँ चाहिँ भनौँ न मेरै अध्यक्षतामा तपाईँ चाहिँ उपभोक्ताहरूलाई चाहिँ तपाईँ चाहिँ हँसाउँदै नाच्दै गाउँदै तपाईँहरूले पनि देख्नु भएको छ, फुलन्देको आमा काउली बुढी होइन सबैसँग नाच्दै नाच्दै त्यो ड्रेन एजिङ बनाएको छु नि, त्यो तपाईँ चाहिँ त्यहाँ मैले अब शिला लेख्छु मैले, त्यो शिला त तपाईँ चाहिँ भोलि गएर श्रमबाट बनेको then चाहिँ हर्कराज साम्पाङज्यूको, उहाँले त्यो then नगर्नु भएदेखि अहिले पनि त्यो मैले हिलै हिलोमा अगाडि हिँड्नु पर्थ्यो त्यो ठाउँमा मेरो उपभोक्ताहरू त्यहाँ हिलै हिलै हिँड्नुहुन्थ्यो होला होइन। तर आज तपाईँ चाहिँ फिल्ली तपाईँको कार कुद्ने भयो। फुलन्देको आमालाई अस्ति तपाईँ चाहिँ जुन 29 गते कार भनौँ न हाम्रो उमेशजी आउनुभएको थियो हाम्रो प्रोग्राममा, त्यहाँ कार सरर कारमा तपाईँ चाहिँ अगाडिसम्म घरकै अगाडिसम्म आयो, नत्र भने तल रोडमा निस्किनु पर्थ्यो कारको लागि चाहिँ के। भनेपछि तपाईँ त्यो एउटा इतिहास हो, त्यो जुन शिला लेख्छु मैले त्यो शिलामा चाहिँ तपाईँ चाहिँ त्यहाँ सबै श्रमदाताको अनि मेरो पनि नाम रहन्छ। त्यो चाहिँ म भोलि मरेर गएपछि पनि तपाईँ चाहिँ मेरो नाति पनाति नातिनी पनातिनीहरूले चाहिँ त्यो पढ्छ, मेरो बाजेले राम्रो काम गर्नुभएको रहेछ, मेरो चाहिँ आमाले बज्यूले चाहिँ यसरी राम्रो काम गर्नुभएको छ भनेर चाहिँ तपाईँ चाहिँ उनीहरूले इतिहास पढ्छ नि। त्यस्तै हाम्रो भूपू सङ्घले पनि अब एउटा इतिहास रच्नुपर्छ। अब सबै ठाउँमा हामी भूपू सङ्घले चाहिँ तपाईँ चाहिँ भारतीय भूपू सङ्घले चाहिँ तपाईँ चाहिँ कम्पिटिसन गरेर अरू कुरोमा होइन, तपाईँ चाहिँ ब्रिटिस, इन्डियन अनि तपाईँ चाहिँ नेपाल पुलिस सबै हाम्रो कम्पिटिसन चाहिँ हुनु पऱ्यो कामको लागि चाहिँ, अरूको लागि चाहिँ होइन, कामको लागि चाहिँ कम्पिटिसन गरेर तपाईँ चाहिँ हामीले अब इतिहास रच्नुपर्छ। एउटा भनौँ न ग्रिनिज बुकमा नाम नलेखे तापनि तपाईँ चाहिँ धरान उपमहानगरपालिकामा हामीले नाम लेख्नुपर्छ, नेपालमा नाम लेख्नुपर्छ। बिस्तारै बिस्तारै तपाईँ चाहिँ धरानको मात्रै होइन देशकै लागि पनि हामी सबै भूपूहरू जुटेर तपाईँ चाहिँ विकास गर्नुपर्छ। हर्कवादले मात्रै हो विकास हुने भनेको। हर्कवाद भनेको के हो भन्दै गर्दाखेरि तपाईँ चाहिँ जसले भ्रष्टाचार गर्दैन, जसले तपाईँ चाहिँ पार्टी खडा गरेर तपाईँ सघाउँदै सघाउँदै गएर जसले तपाईँ चाहिँ आफ्नो मान्छेलाई मात्रै कर्मचारी लाउँदैन, जसले ठेका दिँदैन होइन, जसले चाहिँ तपाईँ चाहिँ आफ्नो मान्छे मात्रै भन्दैन, सबैलाई समग्र घामले जस्तै हेर्नुहुन्छ, त्यो भनेको चाहिँ हर्कवाद है हजुरहरू। त्यसरी बुझ्नु पर्यो हामीले। र हाम्रो अब लास्टमा म अब के धेरै बोल्दिनँ किनभने काम धेरै गर्छु भनेको छु। हाम्रो जोस कतिको रहेछ भन्ने कुरो चाहिँ अब हाम्रो साहबहरू माइन्ड नगर्नु होला, म तपाईँहरूभन्दा अलिक सिपाहीमै पेन्सन आएको, त्यो भएकोले गर्दा पनि म एकचोटि हाम्रो जोस चाहिँ धरानको विथितिमा हाम्रो जोस कतिको छ भनेर चाहिँ म जय महाकाली भन्छु। आए गोर्खाली कतिको भनिन्छ त आयो है त। जय महाकाली। धरानमा काम गर्दै गर्दाखेरि जसले अवरुद्ध गर्छ हाम्रो जोस यो खालको आउँछ भन्दै बिदा चाहन्छु। नमस्कार।
हिसाब त थुप्रै हामीले देख्यो होइन। श्रम पिता हाम्रो नगर प्रमुख आएपछि इन्डियन जति पनि एक्स गोर्खाहरूलाई चाहिँ के गर्नुपर्छ भन्ने हामीलाई मोटिभेसन र हामीलाई लाउरेको सर भन्दाखेरि मात्रै चिनिन्थ्यो, तर हामी एक्स गोर्खाहरूलाई चाहिँ उहाँले धेरै हामीलाई प्लेटफर्म दिने कोसिस गर्नुभएको छ, हामीले कोसिस पनि गरेका छौँ। र एक दिन भानुचोकमै पनि मैले आह्वान गरेको थिएँ सम्पूर्ण गोर्खाहरूलाई विकृति विसङ्गतिको विरुद्धमा बोल्दै गर्दाखेरि हामी समीरजी यहाँ हुनुहुन्छ, समीर सर अलि उठ्दिनु त, उहाँ स्वतन्त्र नागरिक समाजको अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो 7-11 ज्यारको चाहिँ भिआरसी साहबको चाहिँ छोरा हुनुहुन्छ, जसले चाहिँ पाकिस्तानको मिग-17 फाइटर झारेको इतिहास छ, उहाँको छोरा हुनुहुन्छ। उहाँहरू पक्राउ परेको बेला भानुचोकबाट मेरो पनि त्यो पक्राउ परिचित त यतात्यता गरेर मैले चाहिँ बाठो त लाटो भनौँ, मैले चाहिँ यतात्यता साइड हानिदिएको थिएँ त्यो कागज होइन। त्यसरी भानुचोकमा हामी उहाँहरूको लागि हामी त्यहाँनिर 19 दिन हामीले त्यहाँनिर आन्दोलन गर्दाखेरि मैले सम्पूर्ण भूपूहरूलाई मैले आह्वान पनि गरेको थिएँ भानुचोकबाट, तर केही साहबहरू गुरुजीहरू नम्बरी साहबहरू आउनुभएको थियो, त्यसलाई thank you so much भन्न चाहन्छु। र यति भन्दै हाम्रो एकजना साहब के बोल्नुहुन्छ उहाँलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
नमस्कार, म चाहिँ सिभिल परेँ। अघि यहाँ सिभिलको कुरा उठाउनु भएको थियो। हाम्रो चाहिँ हर्क साम्पाङज्यूको पर्सनल पेजमा मैले यो इन्फर्मेसन देखेँ, केही सुझाव दिन सक्छु होला। उहाँको चाहिँ अत्यन्तै शुभचिन्तक फ्यान फलोवर्स हो।
उहाँको बादले मात्रै यो देश समृद्ध बन्छ भन्ने मलाई कन्फिडेन्स छ। म जस्तै करोडौँ मान्छेहरूलाई कन्फिडेन्स छ। त्यो भएको कारणले उहाँको दर्शन गर्नको निम्ति र केही सुझावहरू यहाँ राख्नको निम्ति म उपस्थित भएको छु। म चाहिँ महेश कुमार राणा मगर, मेरो चाहिँ घर सोलुखुम्बु हो। अनि यहाँ अहिले कर्म यसो अब दाल भात खानु पर्यो, हातमुख जोड्नु पर्यो, इटरीलाई कर्मक्षेत्र बनाएर यसो बसिरहेको छ, सानोतिनो व्यापार गर्छु। हाम्रो हर्कजीले उठाउनु भएको यो खानेपानीको जो के अरे श्रम अभियान छ, त्यसमा धेर गरी नै मैले 2-3 दिन जति चाहिँ मैले श्रमदानमा सहभागी भएँ। मेरो कुरा राख्न चाहन्छु। अहिले यो देशको ठुला भनाउँदा पार्टीहरूले एउटा परिवार, एउटा व्यक्ति, एउटा टोल, वडा, पालिका सबै पार्टी पार्टीमा विभक्त बनाएर चाहिँ देशलाई ध्वस्त बनाएको छ। अनि त्यहाँबाट चाहिँ पार्टी जिताउने, अनि अन्य पार्टीलाई हेप्ने, अनि अर्को पार्टीको काम नगर्ने, अर्को पार्टीको जनतालाई चाहिँ जनतै नगर्ने, त्यस्तो किसिमले काम गरिरहेको छ। यो सन्दर्भमा हर्कबादले चाहिँ एउटा अभियान आन्दोलन उठाउनको निम्ति मैले अनुरोध गरेँ। नेपाल अधिराज्यका करोडौँ नेपाली जनताहरूलाई अब स्थानीय स्तरमा चाहिँ कुनै पनि पार्टी सङ्गठन नभनिकन स्वतन्त्र, विज्ञ, अत्यन्तै नेपालीहरूको राम्रो तरिकाले, दिगो तरिकाले फार बेटर काम गर्छु भन्ने जो नेतृत्वमा आउँछ, स्वतन्त्र ढङ्गबाट मात्रै चाहिँ पालिकाबाट यो स्थानीय तहबाट चाहिँ नेता नेतृत्व चुनिनुपर्छ। त्यसको निम्ति हर्क साम्पाङले आह्वान गर्नुपर्छ, यो आन्दोलन उठाउनुपर्छ भन्ने लाग्छ। यसको निम्ति यो निर्वाचित निर्देशिकामा नै, जस्तो निर्वाचन आयोग छ त्यसको निर्देशिकामा नै चाहिँ पार्टीलाई चाहिँ स्थानीय स्तरमा चाहिँ बन्देज लगाउनुपर्छ भनेर एउटा आन्दोलन उहाँले उठाउनुहोस्, गएर 1-2 दिन धरना दिनुहोस्, त्यसको लागि हामी पछि छौँ। उसले गर्यो गरेन, गर्छ राम्रै भयो, गरेन भने पनि उहाँले पर्सनली रूपमा यो कुरा नेपाल अधिराज्यबाट उठाएर चाहिँ यो कुरामा चाहिँ सबै चाहिँ लाग्नको निम्ति उहाँहरूले चाहिँ अनुरोध गर्यो भने मलाई जहाँसम्म लाग्छ उहाँ सक्सेस हुनुहुनेछ। र अर्को कुरा चाहिँ हर्कजी उहाँले एउटा ढुङ्गा उठाउनुहुन्छ, त्यो त्यति ठुलो कुरा भएन, तर यहाँ 3 करोड मान्छेले 3 करोडवटा ढुङ्गा उठाउँछ नि, त्यो ढुङ्गाले सगरमाथा बन्न सक्छ वा सगरमाथा जत्रो पहाड चाहिँ सम्म एउटा चाहिँ मैदान बन्न सक्छ। त्यो हर्कबाद हो, उहाँले गरिराख्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई छ। उहाँको पछाडि लाखौँ र करोडौँ जनता पछाडि लाग्नेछ। यसको निम्ति मैले अनुरोध गरेँ। र अर्को कुरो यो यहाँनिर यो गार्डन बनिएको छ, यो श्रम पार्क बनिएको छ। यो श्रम पार्कको यसो तलतिर चाहिँ मलाई जहाँसम्म लाग्छ हामी जति आदिवासीहरू छौँ, जति जात जातिहरू छौँ, त्यसको फुड स्टल नितान्त उनीहरूको आफ्नो मौलिक खाना, उनीहरूको त्यहाँ बनिने संरचना पनि उनीहरूकै जातमा आधारित, जस्तो मगरहरूको भन्छ गोलघर भन्छ, थारूहरूको होला, तामाङको होला, शेर्पाको होला, राईको होला, होइन, यस्तो जति पनि जात जातिहरू छ तिनीहरूको एउटा चाहिँ संरचना बनाउने र नितान्त उनीहरूको मौलिकतामा आधारित चाहिँ फुड स्टलहरू चाहिँ त्यहाँ बनाइदियो भने मेरो विचारमा त्यहाँ कम्तीमा पनि 200-300 जनाहरूले चाहिँ के अरे रोजगार पाउन सक्छ। र त्यहाँनिर काम गर्ने मान्छेहरू चाहिँ ऊ कुन जातिको हो, त्यही जातिको चाहिँ उसले वेशभूषामा चाहिँ त्यहाँनिर काम गर्नुपर्ने भनेपछि त्यहाँ चाहिँ उसले व्यापार गर्नुपर्ने भनेपछि चाहिँ त्यो अत्यन्तै उपयुक्त र चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो चाहिँ अहिले हामी 85 लाख नेपालीहरू चाहिँ बाहिर विदेशमा छौँ भन्छ। हाम्रो चाहिँ हर्क सरले कोशीबाट यहाँ चाहिँ के खानेपानी ल्याउँछु भन्छ। यो एउटा व्यापार हो। श्रमलाई सेयरमा रूपान्तरण गर्ने, जोसँग श्रम छ त्यसलाई चाहिँ उसले महिनामा कति चाहिँ के अरे स्यालेरी पाएको छ त्यसको कम्तीमा पनि 15 देखि 20% सेयरमा रूपान्तरण गर्ने र बाहिर रहेको 85 लाख परेन 10 लाख मान्छेलाई मात्रै लो महिनाको 1000 चाहिँ यहाँनिर तिम्रो सेयरको रूपमा चाहिँ यो पानीमा लगानी गर भन्यो भने एक महिनामा 1 खरब रुपियाँ आउँछ। 1 खरब भनेको यस्तो पानीको लागि 10 ठाउँ चाहिँ के गर्ने त्यो पैसा हो। त्यसकारण मैले यस्तो यस्तो खालको चाहिँ उहाँलाई अनुरोध गरेँ। जस्तो अब यो नजिकै अब यो धरानभन्दा तल्लोपट्टि चाहिँ चारकोसे झाडी छ, यहाँ 1000 टन्स अफ पत्कर छ, तर हामी दिनै युरिया त्यो चाहिँ रासायनिक मलहरू ल्याएर बारीको खेतहरूमा प्रयोग गरिरहेका छौँ। त्यसले हाम्रो स्वास्थ्यमा नकारात्मक असर परिरहेको छ। मलाई जहाँसम्म लाग्छ त्यो चारकोसे झाडीमा जम्मा हुने, वार्षिक रूपमा जम्मा हुने त्यो पत्करलाई एक ठाउँ डम्प गरेर चाहिँ प्राङ्गारिक मल बनाउन सकियो भने एक त हामीलाई हाम्रो स्वास्थ्यलाई राम्रो हुने भयो, अर्को त्यहाँनिर कम्तीमा पनि एक दुई सय मान्छेहरूलाई चाहिँ रोजगारी पनि हुने भयो भन्ने मलाई लाग्छ। र अर्को कुरो चाहिँ मैले एक दुईवटा टिपेर ल्याएको छु, म यहाँ चाहिँ उ गर्ने कोसिस गर्छु। हर्क साम्पाङ भन्नुहुन्छ यो देशको धुलो होइन, यो देशको माटो हो, यसलाई म शिरमा सजाउँछु भन्छ। तर हाम्रो शिक्षा प्रणालीमा चाहिँ त्यो माटो कहिले पनि देखिएन। हाम्रो शैक्षिक संस्थाहरूमा न कुटो छ, न कोदालो छ, न खुकुरी छ, न घन छ, न झ्याम्पल छ। र त हामी पास चाहिँ गर्छौँ, डबल डिग्री गर्छौँ, पिएचडी गर्छौँ, ठाडो टोपी लाउँछौँ अनि चोकमा बसेर गफ दिन्छौँ घन्टौँ घन्टा। तर ऊ फर्केर आएर कोठामा आएर एउटा चाउचाउ र एउटा प्याज राम्रो तरिकाले काटेर त्यो चाउचाउ बनाएर खान जान्दैनौँ। हाम्रो शिक्षा यस्तो छ। मलाई जहाँसम्म लाग्छ साम्पाङवादले धरानलाई केन्द्रबिन्दु बनाएर यसको पनि एउटा चाहिँ नयाँ तरिकाको सिलेबसहरू बनाउनुपर्छ र यो शैक्षिक क्षेत्रमा ठुलो रूपान्तरण यहाँबाट प्रारम्भ गर्नुपर्छ भनेर म सुझाव दिन चाहन्छु, उहाँलाई भन्न चाहन्छु। त्यसको पछि फ्यान फलोवर्स हो, हामी पनि पछि पछि लाग्ने वचनबद्धता यहाँ समक्ष प्रकट गर्न चाहन्छु। र अर्को कुरा चाहिँ जस्तो नेपालको चाहिँ जलस्रोत 83,000 मेगावाट भन्छ, 83,000 मेगावाट भन्छ। 83,000 मेगावाटको त्यो बिजुलीहरू चाहिँ सबै अहिले ठुल्ठुलो क्यापिटलिस्टहरूको झोलामा छ, अहिले चाहिँ झोलामा छ, त्यो चाहिँ सबै झोलामा छ, त्यो व्यक्ति व्यक्तिको भइरहेछ, धनी मान्छेको भइरहेछ। त्यसकारण जहाँनिर त्यो बिजुली बनिन्छ त्यो वरिपरिको मान्छेहरूको चाहिँ के छैन भन्दाखेरि त्यहाँ पहुँचै छैन क्या, पहुँचै छैन। उनीहरू आउँछ, लगानी गर्छ, त्यहाँ काम गर्ने पनि कि इन्डियन ल्याउँछ कि चाइनिज ल्याउँछ कि उनीहरूले बाहिरबाट ल्याउँछ, अनि भोलि निर्माण हुन्छ, बत्ती बाल्छ, त्यो वरिपरिको मान्छेले फेरि पर्सि बत्ती बाल्दाखेरि फेरि ऋण खोजेर उसको चाहिँ महसुल तिर्नुपर्ने हुन्छ। भनेपछि त्यो छेउमा बनेको त्यो ठुल्ठुलो ठुलो मेगावाटको बिजुलीहरूको उसलाई उसको जीवनमा के रूपान्तरण गर्यो त? हो, अब यस्तो ठाउँहरूमा पनि अघि मैले भने लगभग लगभग 85 लाख नेपालीहरू बाहिर गएको छ। त्यो 85 लाख नेपालीहरूमध्ये 10-15 लाख नेपालीहरूलाई मात्रै मासिक रूपमा 1000 रुपियाँ मात्रै यहाँतिर तिम्रो यो लगानी हो, तिम्रो सन्ततिको सुखको लागि, तिम्रो नियमित आयको लागि यहाँ लगानी गर भनेर चाहिँ लगानी गर्न सक्यो भने 10-15 लाख मान्छेलाई मात्रै महिनाको 1000 रुपियाँ चाहिँ क्रेडिट गर्न सक्यो भने 1 खरब 1.5 खरब रुपियाँ पैसा हुन्छ। 1-1.5 खरब पैसा भनेको चाहिँ त्यस्तो प्रोजेक्ट चाहिँ 10 ठाउँमा चल्ने पैसा हो। अब यस्तो कुराहरूको पनि नेतृत्व अब हर्क साम्पाङले गर्नुपर्छ भन्ने मलाई लागेको छ, उहाँ त हुनुहुन्न। अनि अर्को कुरो चाहिँ महत्त्वपूर्ण कुरो, अहिले हामी जस्तो यो धेरै श्रमको कुरा गरिरहेका छौँ र यो स्थानीय पालिका बनाउँछौँ, यसलाई समृद्ध बनाउँछौँ पनि भनिरहेका छौँ, तर हामी प्लानिङबद्ध चाहिँ गइराखेको मैले देख्दिनँ। त्यसकारण अब हाम्रो गाउँठाउँलाई कस्तो बनाउने भन्ने सन्दर्भमा एउटा चाहिँ वर्कसप छ, आप्पा भन्छ, appreciative participatory planning and action भन्छ। यसले चाहिँ आवधिक योजना पनि भन्छ। यसमा चाहिँ विद्यार्थी, त्यो तपाईँको धामी झाँक्री, होइन, विद्यार्थीहरू, समाजमा हाम्रो कस्तो किसिमको मान्छेहरू छ तिनीहरूको वर्कसप गरेर 10 वर्ष पछाडि चाहिँ हाम्रो समाज कस्तो हुने, कस्तो बनाउने भन्ने सन्दर्भमा एउटा चाहिँ प्लानिङ एन्ड एक्सन बनाउँछौँ। अब चाहिँ त्यस्तो खालको प्लानिङ एन्ड एक्सन चाहिँ बनाएर चाहिँ वडा वडामा, टोल टोलमा बनाएर अबको 10 वर्ष पछाडि, 15 वर्ष पछाडि, 20 वर्ष पछाडि हाम्रो गाउँ चाहिँ यस्तो हुनेछ है भनेर अगाडि नै त्यो 3D गरेर चाहिँ मेरो विचारमा त्यसलाई चाहिँ एउटा चाहिँ किताबको रूपमा आवधिक योजना विकासको किताब तयार गरेर त्यो किताबमा आधारित रहेर अब चाहिँ दिगो तरिकाले विकास गर्दाखेरि चाहिँ अझै पनि हाम्रो समाज दिगो तरिकाले अगाडि जान्छ भन्ने मलाई लाग्छ। मैले यति नै कुरा राखेँ। अब श्रमको पिता हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद, यो अवसर दिनुभयो। यहाँहरू सबै सङ्गठित हुनुहोला, म पनि छु, कतै कहीँ कतै मिल्छ भने मलाई पनि राखिदिनु होला। म पनि तपाईँहरूको एउटा साधारण सदस्य, वर्क एउटा चाहिँ माउरीको कर्मी भएर यो अभियानमा चाहिँ सम्मिलित हुने, होइन, सहभागी हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
Thank you sir गरिदिनुमा हार्दिक।
मेयर साहब, साथै सिनियर एकदमै उपस्थित भएको समयमा म केही एक दुईवटा देशको नाममा एकत्रित हुनुपर्छ भन्ने कुरामा चाहिँ म भन्न चाहन्छु। हामी अब भुपूहरू चाहिँ अनुशासित भइसकेका छौँ। हामी कमसेकम पेन्सन पकाएर हाम्रो जीविकोपार्जन गर्नुको लागि हामीसँग नर्मल पैसा छँदैछ र हामी प्राय इमान्दारिता पनि छौँ। र अब हामीले चाहिँ देशको निम्ति हामीले चाहिँ विदेशको या भारतको सेवा गरौँ होला। अब रिटायर भएपछि आफ्नो देशको, हाम्रो टोलको, हाम्रो समाजको सेवा गरौँ। र हामीले चाहिँ अब भोट दिँदाखेरि कस्तो व्यक्तिलाई दिनुपर्ने भन्ने एउटा चेतना पनि हुनुपर्छ। हामी किनभने हाम्रो एकजनाको भोटले गर्दाखेरि देश एक सखाप भइरहेछ, देश बेचिसकेको छ, देश अहिले खड्डामा हालिसकेको छ। त्यसो भएको हुँदाखेरि अबको चेतना, राजनीतिक चेतना हामी भुपूबाट पनि हुनुपर्छ। हामीले कस्तोलाई भोट दिनुपर्छ, राम्रोलाई भोट दिउँ, हाम्रोलाई होइन। मान्छे चिनौँ अनि पैसा मासु भात रक्सी पेट्रोलमा नबिकौँ भनेर भुपू साथीहरूलाई पनि छिमेकीहरूलाई चाहिँ आश्वासन दिएर सम्झाइ बुझाइ गरेर राम्रो मान्छेले भोट दिउँ। पार्टी होस्, जे कुनै पनि स्वतन्त्र होस्, तर व्यक्ति राम्रो मान्छेले चाहिँ भोट दिएपछि हाम्रो देशको विकास हुन्छ, हाम्रो धरानको विकास हुनसक्छ। र हामी भुपूहरू चेतना, राजनीतिक चेतना पनि हुनुपर्छ। हामी भुपूहरू के भन्छ, यो केही जाने यो भुपू त हो, यसले बन्दुक के पनि भन्छ हेर्नुहोस् त, तपाईँहरूको टोलमा, तपाईँको राजनीतिक क्षेत्रमा यो बन्दुकेले के जान्दैन भने हामी भुपूहरू त्यो कुरोले पनि मनन गरौँ। हामी भुपूहरू भर्ती हुनु जाँदाखेरि सयौँ मान्छेको भ्याकेन्सी 50 जनाको छ, 4000 5000 जनाको प्रतिस्पर्धा गरेर एजुकेसन, रनिङ, ह्याभिङ, सिटअप अनि तपाईँको नलेज, एक्सरे सबै पास भएर हामी भर्ती भएर गएका छौँ। अनि त्यही मान्छे आज के जान्दैन, यो बेकुफ, यो लाटो हो भन्नु खोज्दैछन् हाम्रो समाजमा। त्यो कसले भन्छ? त्यो चाहिँ राजनीतिक अलिकति त्यो पार्टीको मान्छे अलिकति कहाँ यो अलिकति फसाएर खाने खालको त्यस्तोहरूले चाहिँ भन्छ। सबैले भन्नु मिल्दैन, तर प्राय राजनीतिक पार्टीले यो भुपूले नै ल्याएको आज रिमिटेन्सले, त्यही भुपूको पेन्सनले नेपाल सरकारको अर्थतन्त्रमा टेवा पुर्याइरहेछ, विकासमा तपाईँ हाम्रो देशमा विकास दिइरहेछ। त्यो कुरो चाहिँ थाहा छैन। फेरि त्यही यो भुपूले के बन्दुकेले के जान्दैन भन्नु चाहिँ आउँछ। हामीले त्यसो भन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण भुपू साथीभाइहरूले चाहिँ के भन्न चाहन्छु भने तपाईँ हामी इन्डिया आर्मी विदेशको सेवा गरिसक्यौँ, स्वदेशको सेवा गरौँ र चेतना हुनु पर्यो। सामाजिक सेवा, देशको सेवा, टोलको सेवा, यही साथ सहयोग राम्रो व्यक्तिलाई दिउँ भन्न चाहन्छु। यति।
मैले बुझ्दाखेरि कुरा हामीले भन्न खोजेको एउटै हो, शब्दहरू फरक छन्, वाक्य फरक छ, त्यति मात्रै फरक जस्तो लाग्छ मलाई चाहिँ। चिन्ता छ हाम्रो देश बनाउने सबैलाई इच्छा छ, तर कसरी बनाउने भन्ने कुरा हो होइन। यहाँ अब विभिन्न सल्लाहहरू पनि आएको छ, सबैजना ले बोल्न नपाए पनि। म चाहिँ के भन्छु भने एउटा मैले अघि भने जस्तो होइन, सानसानो सानसानो युनिट्स भनौँ है, समिति पनि नभनौँ, ऊ पनि नभनौँ, सानसानो युनिट्स भनौँ होइन। एउटा युनिटमा 10 जना कि 13 जना राखौँ, एकजना मान्छेलाई युनिटको लिडर भनौँ। त्यो लिडरले के गर्छ, त्यो 10 जना मान्छेलाई फोन गर्छ होइन। अनि कुनै हाम्रो श्रमजन्य कुराहरू भए, हाम्रा फोहोर मैला व्यवस्थापनमा पनि हामीले ठुलो काम गरिरहेछौँ, तपाईँहरूलाई थाहा भएको कुरा होला होइन।
अभियान चलाइरहेछौँ सफाबार भनेर, बिहिबार जनचेतना फैलाउन हामीले आउने बित्तिकै भानुचोकमा फोहोर फालिदिन्छ। ठुलो कुरा, ठुलो यत्रो ठुलो पहाड नबुझ्ने कुरा म गर्न चाहन्न, सानसानो कुराहरू नै गर्न चाहन्छु। त्यो किन फोहोर फालेको त भन्दाखेरि त्यो खालको चाहिँ एउटा कुसंस्कार छ हाम्रो। त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूलाई सम्झाउने, बुझाउने, यसरी चाहिँ गर्नुपर्छ है भन्ने है, यसरी चाहिँ गर्नुपर्ने है भनेर सिकाउने एउटा अभियान, ठुलो एउटा अभियान चलाउँ। अघि भर्खर भन्दै हुन्थ्यो हामी 5000 जना छौँ, 5000 जनाको चाहिँ चार चारजना मान्छे छ भनिसकेपछि चाहिँ हामी 20,000 25,000 मान्छे हामी यही भारतीय भूपू सैनिकहरू मात्रै धरानमा छौँ भन्दै हुन्थ्यो। त्यो भनेको ठुलो हो नि, होइन? ल त्यो 4,000 5,000 जनामा 5,000 जना मान्छे यो अभियानमा नआए पनि 1,000 मान्छे 2,000 मान्छे मात्रै तपाईँहरू आउनुभयो भने पनि त्यसले एउटा ठुलो चेन्ज ल्याउँछ कि ल्याउँदैन? ल्याउँछ। र चेन्ज राम्रो आयो भने, परिवर्तन राम्रो परिवर्तन भयो भने फाइदा कसलाई पुग्यो त भन्दा हामीलाई नै पुग्यो, होइन? तपाईँ हाम्रो सन्तानलाई पुग्यो, तपाईँ हामी नै बस्ने चाहिँ नै सहर बन्ने भयो, हाम्रै देश बन्ने भयो। एउटा सानो ठाउँबाट सानो काम गरेर ठुलो ठुलो काम गर्नुपर्छ भन्दिनँ म चाहिँ है, सानो काम गरेर सुरुवात गरौँ, त्यो म भन्न चाहन्छु। अब धेरै कुराहरू राखिराख्न चाहन्न, तपाईँहरूले बुझिसक्नु भएको छ हामी किन के उद्देश्यले यहाँ आयौँ, र अघि पनि मैले लामो गरी भनिसकेको छु। अब तपाईँ हामी एउटा अभियानमा जोडिनुपर्छ, देश बनाउने अभियानमा, म चाहिँ त्यो भन्छु। तर फेरि जबरजस्ती चाहिँ छैन, कसैलाई अब इच्छा होला कसैलाई नहोला। हामी यहाँ कतिजना छौँ काउन्ट गरौँ, होइन? 10ले भाग गरौँ, कतिवटा युनिट बन्छ अहिले थाहा भइहाल्छ। अनि त्यो युनिटले काम गर्नुपर्छ, होइन? काम गर्नुपर्छ, विभिन्न खालका कामहरू, सुधारको कुराहरू, निर्माणका कुराहरू, अब साह्रै भएन भने खबरदारीका कुराहरू पनि गर्नुपर्छ होला, होइन र? त्यो चिज हो। र यो म भन्न चाहन्छु। यहाँहरूलाई भेट्न पाउँदा अत्यन्तै हर्षित छु म। यो ऐतिहासिक भेट भयो। हाम्रो ब्रिटिस भूपू सैनिक दाजुभाइहरूसँग त हाम्रो नियमित रूपमा नै तपाईँको चाहिँ भेटघाट पनि भयो, काम पनि गऱ्यौँ। अब भारतीय भूपू सैनिक दाजुभाइहरूसँग पनि आज भेट्ने मौका मैले पाएँ। अब हामीले नियमित रूपमा काम पनि गरौँ, होइन? केही रिजल्ट निकाल्ने गरेको कामहरू हामीले पनि गर्नुपर्छ होला भन्न चाहन्छु। र मैले यति भने अहिले, र केही कुराहरू उठ्यो भने उत्तर दिन्छु सन्दर्भमा रहेर। र हाम्रो त्यो के भन्छ अरे उता सत्य भाइ, यहाँ अब उहाँहरूलाई के छ गरेर काम गरौँ होला। ऊ के भन्छ अरे ज्ञानजी, तपाईँले पनि भूमिका खेलाउनु।